यतिखेर चाहिँ हामी अहिले सिक्लेसको अन्नपूर्ण माध्यमिक विद्यालयमा आइसकेका छौँ।
सुरज सर एउटा विद्यालयप्रति, शिक्षाप्रति नै एउटा सदैव एउटा अग्रसर व्यक्तित्व हुनुहुन्थ्यो र उहाँ चाहिँ शिक्षाको साथसाथै समाजसेवामा पनि उहाँ चाहिँ अग्रणी हुनुभयो र प्रमाणित पनि गरिसक्नुभयो उहाँ वडाध्यक्ष भएर। र सिक्लेस गाउँको लागि उहाँको योगदान एउटा अतुलनीय छ। जहिले पनि सिक्लेसी जनताहरूले उहाँको योगदानलाई सम्झनेछन्। त्यसको साथसाथै हामी जस्तो बाहिरबाट यहाँ शिक्षण सेवा गर्न आउने हरेक शिक्षकहरूले पनि उहाँलाई सदैव सम्झिनेछन्, किनभने उहाँका प्रेरणादायी जुन चाहिँ कुराकानीहरूले शिक्षा क्षेत्रमा गर्न सकिने जुन चाहिँ शिक्षालाई सेवा हो भन्ने खालको भावनाले गर्दाखेरि म पनि अहिले के त भन्दाखेरि प्राध्यापन सेवामा नै पृथ्वीनारायण क्याम्पसमा सेवारत छु। त्यसले गर्दा सुरज सरको व्यक्तित्व एउटा बहुआयामिक छ।
हजुर, हजुर त धेरै नै निकट नै हुनुभयो नि है उहाँसँग?
हजुर, म निकै निकट भएँ, किनभने म भर्खरै यौवनावस्थामा 18 वर्षको उमेरमा म सिक्लेस आएको थिएँ र सरले मलाई चाहिँ यहाँ चाहिँ एउटा शिक्षक बनाउनु भयो र त्यसपछि उहाँका हरेक सिकाइले गर्दा म खारिने मौका हुन पाएँ, जसले गर्दा म करिब 1.5 वर्ष अन्नपूर्ण निमाविमा काम गर्न पाएँ।
हजुर हजुर
त्यसपछि म पृथ्वीनारायण क्याम्पसमा फेरि स्नातक पढ्न गएँ। विद्यालयमा हाई स्कुलमा मैले पढाएँ। त्यसो गर्दा गर्दै उहाँकै प्रेरणाले गर्दा नै म अहिले चाहिँ पृथ्वीनारायण क्याम्पस पोखरामा प्राध्यापनरत छु, जसले गर्दा म सुरज सरलाई जहिले पनि एउटा अग्रणी भूमिका खेल्नु भएकोमा मेरो एउटा अभिभावक ठान्दछु।
हजुर, हुन्छ, धन्यवाद सर। हस्।
स्वर्गीय सुरज कुमारप्रति हामी भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै एक मिनट मौन धारण गर्न गइराखेको छौँ। म यो मञ्चबाट सुरु भन्नेछु, तत्पश्चात सुरु हुनेछ। प्रधानाध्यापक ज्ञानेन्द्र गुरुङ आजको यो कार्यक्रम सुचारू गर्न गइराखेको छु। यस विद्यालय मात्र नभइकन सिङ्गो मादी गाउँपालिकामै अग्रणी भूमिका निर्वाह गर्नुहुने एकजना व्यक्तित्व, शैक्षिक व्यक्तित्व, विद्वान, धेरैको आँखा खोल्न सफल आदरणीय गुरु स्वर्गीय सुरज कुमार गुरुङको हामी जन्मदिन मनाइराखेका छौँ र जन्मदिन सँगसँगै हामी उहाँको स्मृतिमा निर्मित एउटा स्मारिका अर्थात् स्मृति ग्रन्थलाई आज यो कार्यक्रममा विमोचन गर्न गइराखेका छौँ। तसर्थ म कार्यक्रम सञ्चालकको हैसियतले यहाँहरूको माझमा उपस्थित भइसकेको छु र आजको यस मास्टर सुर्जे स्मृति ग्रन्थ विमोचन कार्यक्रममा एकजना सभापति अर्थात् सभाध्यक्षको आवश्यकता पर्ने भएको हुँदा म अन्नपूर्ण माध्यमिक विद्यालयका विद्यालय व्यवस्थापन समितिका अध्यक्ष आदरणीय लेखबहादुर गुरुङज्यूलाई म सभाध्यक्षको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। आजको यस स्मृति ग्रन्थ अर्थात् मास्टर सुर्जेको जुन स्मारिका छ, यो विमोचन कार्यक्रमको सभाध्यक्षको आज्ञा लिई म कार्यक्रमलाई अगाडि बढाउन गइराखेको छु र आजको यस कार्यक्रममा प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिदिन म तपाईँ हामी सबैको आशा एवं भरोसाका केन्द्रबिन्दु सिक्लेसलाई उचाइमा पुर्याउनको निम्ति हर समय हर प्रयास गरिरहनुहुने विकास प्रेमी कास्की क्षेत्र नम्बर 1 का प्रतिनिधि सभा सदस्य आदरणीय माननीय मनबहादुर गुरुङज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु र अन्नपूर्ण माविका शिक्षक साथीहरूलाई यो आसन ग्रहण सँगसँगै फुलमालाले उहाँहरूलाई स्वागत गर्नको निम्ति पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। हामी स्मृति ग्रन्थ मास्टर सुर्जेको आज विधिवत रूपमा विमोचन गर्न गइराखेका छौँ र यो कार्यक्रममा विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिन हुन मादी गाउँपालिकाका संस्थापक अध्यक्ष, यस क्षेत्रका वरिष्ठ विकासप्रेमी, गण्डकी प्रदेश सभाका सदस्य माननीय वेदबहादुर गुरुङज्यूलाई म सविनय अनुरोध गर्न चाहन्छु। र त्यसै गरी यो स्मृति ग्रन्थको विमोचन कार्यक्रममा अर्का विशिष्ट अतिथिको रूपमा हामीले पाएका छौँ मादी गाउँपालिकाका नेत्री उपाध्यक्ष आदरणीय कल्पना गुरुङज्यूलाई विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी यस विद्यालयका भूपू विद्यार्थी मादी गाउँपालिका वार्ड नम्बर 1 का वार्ड अध्यक्ष देवीजङ गुरुङज्यूलाई पनि विशेष अतिथिको रूपमा आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। र त्यसै गरी यस विद्यालयका पूर्व शिक्षक एवं पिएन क्याम्पसका सहप्राध्यापक भूगोल विभाग प्रमुख आदरणीय नरेश पौडेल सरलाई पनि म आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी मादी गाउँपालिकाका विकासप्रेमी युवा नेता बालकृष्ण गुरुङलाई पनि म आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी मादी गाउँपालिकाकै अर्का विकासप्रेमी युवा समाजसेवी मादी 6 का संस्थापक वडाध्यक्ष प्रसबहादुर बास्तोलाज्यूलाई पनि म आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी मादी गाउँपालिकाका कार्यपालिका सदस्य पूर्ण सुब्बा गुरुङलाई पनि आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी यो स्मृति ग्रन्थ, त्यसै गरी सुरज गुरुङ स्मृति कोषका संरक्षक आदरणीय सर्वजित गुरुङज्यूलाई पनि म आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। स्वर्गीय सुरज कुमार गुरुङका ज्येष्ठ सुपुत्र सर्वजित गुरुङज्यूलाई म आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। उहाँ यो स्मृति कोषको संरक्षक पनि हुनुहुन्छ। त्यसै गरी स्वर्गीय सुरज कुमार गुरुङकै कान्छो छोरा छक्कमान गुरुङलाई पनि म आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी यो स्मृति ग्रन्थलाई तपाईँ हामी माझ ल्याइ पुर्याउनको निम्ति ठुलो भूमिका निर्वाह गर्नुहुने सम्पादक मण्डललाई म आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। र यस क्रममा सबैभन्दा पहिला प्रधान सम्पादक आफैमा कुशल लेखक साहित्यकार तीर्थ गुरुङज्यूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। यो स्मृति ग्रन्थको उहाँ प्रधान सम्पादक पनि हुनुहुन्छ। र त्यसै गरी अर्का सम्पादक सृजन गुरुङज्यूलाई पनि म आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। उहाँ आफैमा समाजसेवी पनि हुनुहुन्छ। त्यसै गरी अर्का सम्पादक लक्ष्मी गुरुङलाई पनि म आसन ग्रहणको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी यो स्मृति कोषका सम्पादक अस्ति भर्खरै मात्र एकदमै खुसीको कुरा छ, विद्यावारिधि अर्थात् पिएचडी गर्न सफल डाक्टर पोलबहादुर गुरुङज्यूलाई पनि म आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी यो स्मृति ग्रन्थका अर्का सम्पादक मिलन गुरुङ भान्जालाई पनि म आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी म अब सर्वजित गुरुङ, छक्कमान गुरुङ सँगसँगै उहाँको अन्य परिवार नातेदारहरूको आसन ग्रहणलाई जोड्न गइराखेको छु। म उहाँको घरको चाहिँ ज्वाइँ जित बहादुर गुरुङज्यूलाई पनि म आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी मसिना देवी गुरुङ छोरी, घरको छोरी बुहारी मसिना देवी गुरुङलाई पनि म आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी छोरी देवशुभा गुरुङलाई पनि म आसन ग्रहणको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी छोरी दिलमया गुरुङलाई पनि म आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी ज्वाइँ सञ्जीव तामाङलाई पनि म आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी नाति दीपिका गुरुङलाई पनि म आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु।
त्यसै गरी मन्जु गुरुङ, नाति मन्जु गुरुङलाई पनि म आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी देवी माया गुरुङलाई पनि म आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी दलबहादुर गुरुङलाई पनि म आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। लगायत उहाँका सम्पूर्ण परिवार, इष्टमित्र, नातेदारलाई म यस मञ्चमा आसन ग्रहण गरिदिन म फेरि पनि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी यस विद्यालयका प्रहरी शङ्कर खनाललाई पनि आसन ग्रहणको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी मावि गाउँपालिका वार्ड नम्बर 1 का वडा सदस्य जित कुमारी सुनारलाई पनि म आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी पत्रकार युवराज श्रेष्ठलाई पनि म आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी यस विद्यालयका भूतपूर्व अध्यक्ष बहादुर सिंह गुरुङज्यूलाई पनि म आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी यस विद्यालयका भूतपूर्व अध्यक्ष समाजसेवी भीमराज गुरुङलाई पनि म आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी यस विद्यालयका पूर्व अध्यक्ष उमरबहादुर गुरुङ सन्तोषज्यूलाई पनि म आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी यस विद्यालयका पूर्व अध्यक्ष इन्द्रजित गुरुङज्यूलाई पनि म आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी अन्नपूर्ण संरक्षण क्षेत्र आयोजना इलाका संरक्षण कार्यालय सिक्लेसका निमित्त कार्यालय प्रमुख श्रीकृष्ण नेउपाने सरलाई पनि म आसन ग्रहणको निम्ति यस मञ्चमा आइदिन हुन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी वडा सचिव संरक्षण शाहीलाई पनि म आसन ग्रहण गरिदिन हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी सिक्लेस स्वास्थ्य चौकीका स्वास्थ्य चौकी प्रमुख किरण बाबु भुजेललाई पनि म आसन ग्रहणको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी सिक्लेस युवा क्लबका अध्यक्ष भोलमान गुरुङलाई पनि म आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी सिक्लेस आमा समूहका अध्यक्ष सन्तोषी गुरुङलाई पनि म आसन ग्रहण गर्नको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी होटल व्यवस्थापन समितिका अध्यक्ष समाजसेवी सुरेन्द्र जङ गुरुङलाई पनि म आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी सिक्ले सामुदायिक होमस्टेका अध्यक्ष टाइमाया गुरुङलाई पनि म आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी विद्युत अध्यक्ष समाजसेवी टङ्क प्रसाद गुरुङलाई पनि म आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। मन गुरुङलाई पनि म आसन ग्रहणको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी शोभाधरका टोल संयोजक लालबहादुर गुरुङलाई पनि म आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी गैरीथर टोलका टोल संयोजक समाजसेवी कुमबहादुर गुरुङलाई पनि म आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी धपराङथर टोलका टोल संयोजक मुक्ति प्रसाद गुरुङलाई पनि म आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी हर्बोथर टोलका टोल संयोजक दानबहादुर गुरुङलाई पनि म आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी लामाथर टोलका टोल संयोजक सुकमान गुरुङलाई पनि म आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी युवा समाजसेवी पदमबहादुर गुरुङलाई पनि म आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। स्वर्गीय सुरज कुमार गुरुङको यो तस्बिरमा माल्यार्पण गर्ने कार्यक्रम जोडिराखेको छ र लगत्तै हामी अर्को कार्यक्रमलाई सँगसँगै दौडाउँदै जानेछौँ, लैजानेछौँ र सकेसम्म कार्यक्रमलाई छोट्याउने हाम्रो प्रयास रहेको छ। सबैजना विद्यार्थी नानी बाबाहरू, अभिभावकजीहरू, उपस्थित महानुभावहरू सबैजना धैर्यपूर्वक बसिरहन म हार्दिक अनुरोध गर्दै आज सुरज सरको जन्मदिन हो, सुरज सरको बर्थडे हो। यो सुरज सरको बर्थडेमा हामी उहाँको परिवारजनबाट यहाँनिर खाजाको पनि व्यवस्थापन गरेको म सुरुवातमै यहाँहरूलाई जानकारी गराउन चाहन्छु।
न दाना ख्रिक ख्रिकिन न कजना न खोसे क्या ल।
त्यो माला पनि त यहीँ लगाउने होला नि त अब त। कहाँ? यसो भए त्यो माला
सम्पूर्ण उपस्थित महानुभावहरू,
सबैले एक माला लाउनु लाग्यो न।
आज 2081 साल माघ 14 गते हामी यो विद्यालयका भूतपूर्व प्रधानाध्यापक, माथि गाउँपालिका वार्ड नम्बर 1 का संस्थापक वडाध्यक्ष, यस क्षेत्रकै बुद्धिजीवी आदरणीय स्वर्गीय सुरज कुमार गुरुङको 72औं जन्मदिन मनाइराखेका छौँ र उहाँको यो 72औं जन्मदिनको अवसर पारेर हामीले आज उहाँकै सम्झनामा निर्मित मास्टर सुर्जे भन्ने पुस्तक चाहिँ विमोचन गर्न गइराखेका छौँ।
कतै के माला माला नै के न सबैले माला ए सन्त माला
यतिखेर उहाँको यो तस्बिरमा माल्यार्पण गर्ने कार्यक्रम चलिराखेको छ। कार्यक्रमका प्रमुख अतिथि, विशिष्ट अतिथि लगायतका महानुभावहरूबाट, उहाँको परिवारजनबाट यहाँनिर माल्यार्पण गर्ने, पूजा गर्ने कार्यक्रम चलिराखेको छ।
माला ताना खेबिल मिन्छ मछमा माला पुइ मने लो। केन्द्र साबटा।
र विद्यार्थी नानी बाबुहरू एकदमै ज्ञानी भएर बस्ने है। पिसाब फेर्न मन लाग्यो, पानी खान मन लाग्यो, दिशा गर्न मन लाग्यो भने आफ्नो मोनिटरलाई कक्षा 10 का दाइ दिदीहरू, त्यस्तै गरी सर मिस म्याडमलाई चाहिँ खबर गर्ने। अरू बेला चाहिँ एकदमै ज्ञानी भएर अनुशासितपूर्वक बस्नुहोला सम्पूर्ण विद्यार्थी नानी बाबुहरू र उपस्थित सम्पूर्ण महानुभावहरू। म यहाँहरूको माझमा आजको यो कार्यक्रमको चाहिँ छोटो रूपरेखा यहाँहरूको माझमा चाहिँ सार्वजनिक गर्न गइराखेको छु। अब अर्को लगत्तै यो जुन सुरज सरको चाहिँ तस्बिरमा माल्यार्पण गर्ने, पूजाआजा गर्ने कार्यक्रम चलिराखेको छ। यो कार्यक्रम समापन पश्चात विद्यालयको तर्फबाट स्वागत मन्तव्य विद्यालयको प्रहरीले राख्नुहुनेछ। तत्पश्चात हामी पुस्तक विमोचन गर्नेछौँ। आजको यस कार्यक्रमका प्रमुख अतिथि, विशिष्ट अतिथि लगायतका विशेष महानुभावहरूको उपस्थितिमा पुस्तक विमोचन गर्नेछौँ। तत्पश्चात उक्त पुस्तकको चाहिँ चर्चा परिचर्चा प्रधान सम्पादक आफैमा कुशल लेखक साहित्यकार तीर्थ गुरुङले चाहिँ उक्त पुस्तकको चाहिँ चर्चा परिचर्चा गर्नुहुनेछ। र तत्पश्चात हामी सुरज सरको आज जन्मदिन परेको हुनाले हामी केक काट्नेछौँ र त्यसपछि मन्तव्यको कार्यक्रमलाई हामी लगातार जोड्दै जानेछौँ। मलाई लाग्छ हामी सकेसम्म मन्तव्यलाई छोटो मिठो बनाउने प्रयास गर्नेछौँ। मन्तव्यको क्रममा पिएम क्याम्पसका हाम्रो नरेश सरको चाहिँ मन्तव्य राख्नेछौँ। तत्पश्चात हामी फेरि यो मास्टर सुर्जे नामक जुन स्मृति ग्रन्थ छ त्यो ग्रन्थ चाहिँ सम्पादक मण्डल, त्यसै गरी यहाँ उपलब्ध लेखकहरूलाई चाहिँ वितरण गर्ने, प्रदान गर्ने कार्यक्रमलाई चाहिँ यो पुस्तक चाहिँ प्रदान गर्ने कार्यक्रम जोड्नेछौँ। त्यो तत्पश्चात माननीय वेदबहादुर गुरुङ र अन्तिममा हाम्रो प्रमुख अतिथि माननीय मनबहादुर गुरुङको मन्तव्य राखेर र हाम्रा विद्यालयका अध्यक्ष, आजका यस कार्यक्रमका सभाध्यक्षले चाहिँ समापन गर्नुहुनेछ। र तत्पश्चात स्टेसनरी वितरण सुरज सरको चाहिँ सबै नाति नातिनीहरूको तर्फबाट विद्यार्थी नानी बाबुहरूलाई स्टेसनरी कापी कलम अथवा नोटबुक हैन, के के कुराहरू टिप्नको लागि राम्रो हुने खालको चाहिँ डायरी अनि पेन्सिल कलमहरू चाहिँ स्टेसनरी।
नानी बाबाहरू, यतिखेर हामी मैले अघि नै पनि भनेको पूर्व अध्यक्ष पहिली चिबा, त्यसै गरी स्वर्गीय सुरज कुमार गुरुङको उहाँ ज्येष्ठ ज्वाइँ पनि हुनुहुन्छ। आदरणीय दाजु जितबहादुर गुरुङज्यूलाई म आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी अनुरोध गर्न चाहन्छु।
मा राम्रो हुनुहोला, तपाईँको चिर आत्मा शान्तिले शान्ति मिलोस्। ल सर, मैले धुप तपाईँको नाममा धुप बालेको छु, तपाईँको जन्मोत्सवमा तपाईँको आत्माले शान्ति मिलोस्।
महानुभावहरू योगदानहरूको चर्चा परिचर्चा गर्दै उहाँको जन्मदिन मनाइराखेका छौँ र यो उहाँको तस्बिरमा माल्यार्पण गर्ने, पूजाआजा गर्ने कार्यक्रम निरन्तर चलिरहनेछ। चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालक यसै विद्यालयका सहायक प्रधानाध्यापक घेरे गुरुङ सर। आजको जनप्रिय नेता आदरणीय व्यक्तित्व माननीय मनबहादुर गुरुङज्यू, प्रदेश सांसद माननीय वेदबहादुर गुरुङज्यू, मावि गाउँपालिकाका उपाध्यक्ष कल्पना गुरुङज्यू, गाउँपालिकाका विभिन्न वडाका वडाध्यक्षज्यूहरू, अभिप्रायबाट अन्नपूर्ण माध्यमिक विद्यालयका सल्लाह भयो, त्यसअनुसार हामीहरूले योगदानको उहाँले पुर्याउनु भएको सामाजिक योगदान जानकारी दिनुपर्छ भन्ने हेतुले नै स्मृति ग्रन्थ प्रकाशन गरिएको यहाँहरू सबैलाई जानकारी गराउन चाहन्छु। हार्दिक धन्यवाद पनि ज्ञापन गर्न चाहन्छु। योगदान अन्नपूर्ण माविको श्रीवृद्धिमा गर्नुभयो।
हामी पुस्तक विमोचनतर्फ जाँदैछौँ। मादी गाउँपालिकाका उपाध्यक्ष कल्पना गुरुङज्यूलाई पनि म मञ्चको अग्रपंक्तिमा आइदिन म सविनय अनुरोध गर्न चाहन्छु। त्यसै गरी मादी गाउँपालिका वडा नम्बर 1 का वडाध्यक्ष देवीजङ गुरुङज्यूलाई पनि म मञ्चको अगाडि आइदिन म सविनय अनुरोध गर्न चाहन्छु। त्यसै गरी सुरज गुरुङ स्मृति कोषका संरक्षक स्वर्गीय सुरज कुमार गुरुङका ज्येष्ठ सुपुत्र सर्वजित गुरुङज्यूलाई पनि म मञ्चको अगाडि आइदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी विद्यालय व्यवस्थापन समितिका अध्यक्ष लेखबहादुर गुरुङज्यूलाई पनि म मञ्चको अग्रपंक्तिमा उभिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी यो मास्टर सुर्जे स्मृति ग्रन्थका प्रधान सम्पादक आदरणीय तीर्थ गुरुङज्यूलाई पनि म मञ्चको अग्रपंक्तिमा उभिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। प्रमुख अतिथि माननीय मनबहादुर गुरुङज्यू, त्यस्तै गरी विशिष्ट अतिथि माननीय वेदबहादुर गुरुङज्यू, त्यस्तै गरी गाउँपालिकाका उपाध्यक्ष कल्पना गुरुङज्यू, वडाध्यक्ष देवीजङ गुरुङज्यू, संरक्षक सर्वजित गुरुङज्यू, विद्यालय व्यवस्थापन समितिका अध्यक्ष लेखबहादुर गुरुङज्यू, प्रधान सम्पादक तीर्थ गुरुङज्यू, उहाँहरू सातजनाको सामूहिक रूपले हामी यो किताब अर्थात् यो मास्टर सुर्जेको चाहिँ पुस्तक विमोचन गर्न गइराखेको छौँ। उपस्थित सातैजना विशिष्ट महानुभावहरूलाई म त्यो रिबन खोलेर सँगसँगै टेप खोलेर विमोचन गर्नको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु र म पुस्तकको चाहिँ अग्रभाग त्यस्तै गरी
हिमालको टाकुरामा नेपालीका पाखुरामा चन्द्र र सूर्य अङ्कित झन्डा फरफर नाचिरहो। म मरे पनि मेरो देश बाँचिराखो।
सबैजनालाई अनुरोध गर्न चाहन्छु। म फेरि सातैजनालाई एकचोटि दुःख दिन चाहन्छु। हाम्रो धेरै जसो दर्शक दीर्घ विद्यार्थी भाइ बहिनीहरू पछाडि भएको हुनाले सबैजना एकचोटि फेरि पछाडि फर्केर त्यो पुस्तक चाहिँ लोकार्पण। गुरुङले हाम्रो विद्यालयमा 36 वर्ष 4 महिना, 36 वर्ष 4 महिनाको त्यो लामो सेवा चाहिँ यो विद्यालयमा दिनुभयो। त्यो सेवा दिनु आफ्नो ठाउँमा छ, त्योभन्दा अझ बढी भूमिका चाहिँ उहाँले चाहिँ यहाँको चाहिँ स्थापना गर्नुभयो। र त्यो मात्र नभइकन मादी गाउँपालिका वडा नम्बर 1 को संस्थापक वडाध्यक्ष भएर उहाँले मादी 1 को सिङ्गो विकास निर्माणमा पनि उहाँले चाहिँ अतुलनीय भूमिका निर्वाह गर्नुभएको छ, अतुलनीय योगदान पुर्याउनु भएको छ। उहाँको त्यो अतुलनीय योगदानको चाहिँ स्मरण गर्दै हामीले।
यस कार्यक्रमका सभापति, प्रमुख अतिथि, विशिष्ट अतिथि र अन्य भद्र भलाद्मीहरू, यो म धेरै लामो त्यो के अरे सम्बोधन गरिनँ, समय नभएको हुनाले। मास्टर सुर्जे अथवा सुरज कुमार गुरुङ मेरो पनि शिक्षक हुनुहुन्थ्यो। मलाई उहाँले 6 र 7, 4, 6 र 7 मा पढाउनु भएको हो। यो किताब आएपछि के अरे यो किताब यस्तो कुरा सुनिएपछि चाहिँ यो मलाई लाग्यो यो अब यो जिम्मेवारी चाहिँ कसले गर्ने होला भन्ने मलाई लागिरहेको थियो, यो यसको सम्पादन गर्ने काम। र अन्तिममा चाहिँ यो मेरो जिम्मेवारमा आइपुग्यो। र मैले जब यो उहाँहरूको लेखकहरूको लेखहरू भेटाएँ, पाएँ, मैले थाहा नपाएको कुराहरू कति चिजहरू मैले थाहा पाएँ। यो किताब चाहिँ यो चिजहरू तपाईँले यो यसैमा हेर्नुहुनेछ, म तपाईँहरूले पढ्दा पढ्दै थाहा पाउनुहुनेछ यसमा, त्यही भएर म यसमा त्यति जान चाहन्न। म अहिले के कुरा चाहिँ थप्न चाहन्छु, भन्न चाहन्छु भने हामी कक्षा 6-7 मा पढ्ने बेलामा हामी माथि पुरीमा, हाम्रो स्कुल चाहिँ त्यतिखेर पुरीमा थियो, र यस्तो रङ्गीन किताब चाहिँ हेर्न पाउनु हाम्रो लागि एकदम कहिले कहिलेको संयोग मात्र हुन्थ्यो। अहिले यो किताब चाहिँ फोर कलर, यो सबै पन्ना चाहिँ चार के अरे रङ्गीन छ, यसलाई चाहिँ फोर कलर भनिँदो रहेछ। हाम्रो पालामा यस्तो रङ्गीन किताब हेर्न पाउनु भनेको अब त्यो कसको कारणले सम्भव भएको थियो भन्दाखेरि चाहिँ सुरज दाईको कारणले सम्भव भएको थियो। सुरज दाईले यहाँ अब विदेशीहरू आउने बेलामा उहाँहरूसँग संवाद गर्ने, अङ्ग्रेजी बोल्ने उहाँ मात्रै हुनुहुन्थ्यो त्यो बेलामा। र त्यतिखेर एउटा किताब चाहिँ बेलायतको यो सचित्र वर्णन भएको एउटा किताब हामीले हेर्न पाएका थियौँ। त्यसमा बेलायतको राजदरबार बकिङहम प्यालेसको एउटा त्यो देखाइएको थियो त्यो किताबमा। र त्यसमा एउटा पुरानो यो के भन्छ पर्खाल थियो कि त्यसमा। त्यो पर्खाल हेर्दै हाम्रो सुरज दाईले के भन्नुभएको थियो भने, अहिले त म सर दाई भन्छु, हामी पहिला हाम्रो सर भए पनि, चु तर लारे तर यो के थियो ल दरबारमा जाउँ घरे घरे भ्याउँ कारा टु मेयर दाई भनेर उहाँले भन्नुभएको थियो। र यो के मैले किन जोडेँ भने चाहिँ अहिले हामी अब हाम्रो गाउँठाउँमा हामी सबैतिर अब यो आधुनिकता होइन, यसले हामीलाई छपक्कै छोएको छ। केही ठाउँहरू चाहिँ हामीले अझै पनि संरक्षण गरेर राख्नुपर्छ, पुरानो चिजहरू राख्नुपर्छ। म चाहिँ त्यो सुरज दाईको त्यो कुरामा त्यो सम्झना गर्न चाहन्छु। अनि अब यहाँ खास गरेर अब हामी त सबै अब उमेर गएकाहरू होइन, उमेर ढल्केकाहरू भयौँ। यहाँ चाहिँ यो स्कुलमै गर्नुको कारण के हो त यो कार्यक्रम चाहिँ भन्दाखेरि हाम्रो यो बाबु नानीहरू तपाईँहरू चाहिँ सुन्ने यता है, म पनि स्कुलकै मास्टर हुँ है, त्यही भएर यता सुन्नुपर्छ ल केटाकेटी हो है। अब हामीले आफ्नो इतिहास आफैले लेख्नुपर्छ। सुरज दाई यसरी जानुभयो, तर सुरज दाईको नाममा चाहिँ यसरी यो स्मृति ग्रन्थ अथवा स्मारिका निकाल्नु ठिक हो त? यो चाहिँ तपाईँहरूले प्रश्न गर्नुपर्छ है। तपाईँहरू उहाँ चाहिँ त्यसको लागि योग्य हुनुहुन्थ्यो र यो स्मारिका तयार भयो। जस सबैको नाममा जोसुकै मान्छे बितेर गएपछि पनि उसको नाममा स्मृति ग्रन्थ निस्किन्न है। त्यही भएर समाजको लागि केही न केही दिने, आफू केही बन्ने हो भने तपाईँको नाममा पनि भोलि अब त्यो त्यस्तो त अब त्यो भनौँ न तपाईँको एउटा कृति हुनुपर्छ। तपाईँले भानुभक्त आचार्यको कविता त पढ्नुभएकै छ, तपाईँहरूले पनि त्यस्तै केही गर्नुहोस् ताकि भोलि पर्सि भोलि अर्को एउटा जेनेरेसनले तपाईँलाई चिनोस्, तपाईँको बारेमा जानकारी राखोस् है। यो हाम्रो सुरज दाईको मास्टर सुर्जेको तर्फबाट मास्टर सुर्जेबाट हामी सबैले एउटै प्रेरणा के पाउनु पर्यो भने समाजको लागि केही न केही गर्नुपर्छ है। र के उहाँको खास धारणा।
अलिकति पृथक ढङ्गले मनाउनुपर्छ भनेर उहाँको शुभचिन्तकहरूले यहाँनिर केकको चाहिँ प्रबन्ध गर्नुभएको छ, व्यवस्था गर्नुभएको छ। दक्षता क्षमतालाई चाहिँ ग्रहण गरेर हामी अगाडि बढ्ने हो। तसर्थ हामी उहाँको चाहिँ जन्मदिन मनाइराखेका छौँ। उहाँको जन्मदिन मनाउँदै यतिखेर संयुक्त रूपमा यहाँनिर केक काटेर उहाँको जन्मदिन मनाउने काम भइराखेको छ। अघि भर्खरै मात्र हामीले उहाँकै सम्झनामा निर्मित
ला खो।
बाजेहरू के
ल यहाँ चढाउ त।
मानेज्यू दुईजना सासर गर्नु पर्यो।
भन्नुहोस् है, यहाँ अलि र कजालाई। ल ल चिङ्यो फोटो खिच्दै ल।
ल जाइन ल
नकजा खो। ल यहाँ गावे भयो म ल।
हेर चलो thank you.
यहाँ गावे औ ल। अब शक्तिमा बदल्ने है त।
अब
खै चोमै खै तर सिमी च्याउनु ल खल। काजी खो। भयो।
यहाँहरूले संयुक्त रूपमा चाहिँ काटेर उहाँको जन्मदिनलाई मनाउने कार्यक्रम चाहिँ यहाँनिर भइराखेको छ।
सुरज स्मृति ग्रन्थ जुन भर्खरै लोकार्पण भइरहेको छ, र 72औं सुरज सरको जन्मदिनको अवसरमा आयोजित यस कार्यक्रमका सभापतिज्यू, प्रमुख अतिथि प्रतिनिधि सभा सांसद मनबहादुर गुरुङज्यू, यसैगरी विशिष्ट अतिथिको रूपमा प्रदेश सांसद तथा पूर्व मन्त्री गण्डकी प्रदेशका माननीय सांसद वेदबहादुर गुरुङज्यू, यसैगरी मादी गाउँपालिकाका उपाध्यक्ष कल्पना गुरुङज्यू, वडाध्यक्ष देवीजङ गुरुङज्यू लगायत सम्पूर्ण मञ्चासीन महानुभावहरू, यसैगरी स्मृति कोषका अध्यक्ष, सम्पादक मण्डल, परिवारका सम्पूर्ण सदस्यहरू र यस अन्नपूर्ण माविका सम्पूर्ण विद्यालय परिवार, पत्रकारज्यूहरू र विभिन्न सङ्घ भाइलाई मैले भनिरहेको थिएँ र हाम्रो गेन्द्र भाइलाई पनि भने, सुरज सरको बारेमा लेख्दा म धेरै भावुक बनेछु, धेरै कुरा लेखेछु र तपाईँहरूले धेरै काटछाँट गरिदिनुहोस् है भनेर भनेको थिएँ। कति कुरा आएका छन् त्यहाँ मैले हेर्न पाइरहेको छैन। र सुरज सरसँगको सम्बन्ध के हो त भन्दाखेरि, जब म 18 वर्षीय युवा थिएँ, म कालिका गाउँ विकास समिति, तत्कालीन कालिका गाउँ विकास समिति, यहाँबाट हाम्रो डाँडै देखिन्छ र जहिले पनि सिक्लेस देखिरहने, हेरिरहने अथवा हिमालय देखिरहने त्यस्तो क्षेत्रमा बसिरहेको थिएँ। संयोगवश म यहाँ शिक्षण पेसा अपनाउनको लागि यहाँ आएँ र यहाँ आएदेखि नै के त भन्दाखेरि 18 वर्षको उमेरमा सिक्लेस आएँ र सुरज सरको जुन चाहिँ सामिप्यता पाएँ, जुन सामिप्यताले गर्दा मलाई के गरायो त भन्दाखेरि शिक्षण सेवामा नै प्रवेश गर्ने जुन मौका यहाँबाट मिल्यो र म अहिले अनवरत रूपमा शिक्षण सेवामा नै लागिरहेको छु। त्यसैले गर्दा शिक्षण सेवा भनेको यो एउटा कुनै पनि पैसा कमाउने कुरा नभइकन एउटा सेवा गर्ने भावना रहेछ भन्ने कुरा मैले उहाँबाट नै सिकेँ। र अन्नपूर्ण विद्यालयसँगको जुन चाहिँ सामिप्यता ममा जम्मा म 14 महिना मात्रै बसेँ, तर म अहिले अनवरत रूपमा यो विद्यालयसँग जोडिएको छु र यो विद्यालयलाई म मेरो आफू पढेको विद्यालयपछि दोस्रो विद्यालयको रूपमा मान्छु। र यसै गरी मेरो गाउँपछिको दोस्रो गाउँ पनि म के त भन्दाखेरि सिक्लेसलाई ठान्दछु, किनभने म यहाँबाट छोडेर गइसकेपछि पनि सिक्लेसका धेरै तपाईँहरू आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू सम्पूर्णहरूसँग म एकाकार भइरहेको छु। वर्षमा थोरै त नभनौँ, 4-5 पटक त कम्तीमा पनि म सिक्लेस आइरहेको छु, तपाईँहरूसँग भेटिरहेको छु। र यसरी अन्नपूर्ण स्कुलसँगको नाता, सिक्लेससँगको नाता र मेरो यो अनवरत रूपमा चलिरहनेछ। हामी टाढा छैनौँ, नजिकै छौँ र सुरज सरको अभिभावकताले यहाँसम्म मलाई अहिले पुर्याएको छ र म अन्य पेसामा नगइकन अहिले म पृथ्वीनारायण क्याम्पसमा प्राध्यापनरत छु। सामाजिक भावना जुन चाहिँ गाउँप्रतिको माया गर्नुपर्छ भन्ने भावना सुरज सरबाट सिकेँ मैले। सिक्लेस आफैमा एउटा प्राकृतिक गाउँ त हो नै, सांस्कृतिक गाउँ पनि हो र विकासको आयामले छुँदै गइरहेको छ। तपाईँहरू यहाँका सरोकारवाला व्यक्तित्वहरू हुनुहुन्छ। अब धेरै गुरुङ गाउँहरू एउटा सांस्कृतिक रूपमा टाढा टाढा हुँदै गइरहेका छन्, आफ्नो संस्कृति बिर्सिँदै गइरहेका छन्। तपाईँहरूले यसलाई जोगाउन प्रयत्न जुन गरिरहनु भएको छ, यो प्रयत्न गरिरहने होला। र मैले धेरै कुराहरू त आफ्नो लेखमा लेखेको छु, त्यसमा तपाईँहरूले पक्कै पनि हेर्नुहुनेछ। केही लामो भएको छ, मैले अहिले पनि त्यसमा माफी चाहन्छु। र सुरज सरप्रति मैले त्यति, म भूगोलको मान्छे, त्यति धेरै साहित्यका कुरा गर्न पनि जान्दिनँ, तर हिजो बेलुका एउटा सुरज सरप्रति म के बोल्ने होला कुरा त मैले स्मृतिका कुरा त किताबमा लेखेको छु, थोरै केही कोर्न मन लाएर एउटा कविताको स्वरूपमा मैले ढालेको छु, जुन चाहिँ हजुरहरूले सुनिदिनु होला भन्ने अनुरोध गर्छु। सुरज सरप्रति समर्पित मेरो यो कविता। स्मृतिका पानाहरू मनका गहिराईमा जमेर बस्छन्, स्मृतिका पानाहरू मनका गहिराईमा जमेर बस्छन्, अनि नबोलिएका र लम्किएका ती पाइलाहरू मेरो यौवनको जागिरे सुरुवात, फरक संस्कृति र अनुभव, सुरज सरसँगको सामिप्यता, मार्गदर्शन र मायाले थामिएका थिए पाइलाहरू। समर्पण अनि शिक्षण पेसाभन्दा बढी सेवा, समर्पण अनि शिक्षण पेसाभन्दा बढी सेवा, एक असल शिक्षकको कसम सहितको सन्देश, आकाशका सुरज अज्ञान रूपी अन्धकार हटाई उज्यालो दीप दियौ, शिक्षा अनि सिक्लेसको समाजसेवा र जीवनका आदर्श थियौ। सपना देखेका थियौ होला, योजना बुनेका थियौ होला, सपना देखेका थियौ होला, योजना बुनेका थियौ होला, या जीवन सङ्गिनी भन्दा ठुलो केही देखेनौ कि, या दैवको लीला हो, इहलोक त्याग्यौ अनि आकाशतिर लाग्यौ। तर सुरज तिम्रो मार्गदर्शनलाई आदर्श ठानी उज्यालो फैलाउने प्रयासमा ज्ञान र सेवाको बाँड्दैछु म पनि। हार्दिक श्रद्धा समवेदना प्रिय परिवारजनमा, सुरजप्रति समर्पित उनकै जन्म उत्सवमा युगौँ युग चम्कने सूर्य बनेर किरण छरिरहनु, युगौँ युग चम्कने सूर्य बनेर किरण छरिरहनु, टाढा गए पनि माथि बसेर हेरिरहनु।
टाढा गए पनि माथि बसेर हेरिरहनु। हस्त, धन्यवाद।
यो पुस्तकका सम्पादक मण्डल त्यस्तै गरी उपलब्ध यहाँ आजको कार्यक्रममा उपस्थित हुनुभएका लेखकहरूलाई आजको यस कार्यक्रमका प्रमुख अतिथि माननीय मनबहादुर गुरुङको हातबाट यो पुस्तक चाहिँ प्रदान गर्ने कार्यक्रमलाई जोड्न गइराखेको छौँ। तसर्थ म यो पुस्तक ग्रहण गर्नको निम्ति मञ्च अगाडि उपस्थित भइदिन म सम्पादक मण्डलमा रहेर ग्रन्थको विमोचन पश्चात सम्पादक मण्डलमा रहेर योगदान पुर्याउनु हुने सम्पादक मण्डललाई यो पुस्तक प्रदान गर्ने कार्यक्रमलाई जोडिराखेका छौँ। सृजन गुरुङ, तत्पश्चात सामाजिक व्यक्तित्व लक्ष्मी गुरुङ, लक्ष्मी गुरुङज्यूलाई पनि यो पुस्तक। त्यसै गरी सम्पादक मण्डलमै रहेर महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुने यो पुस्तकमा रहेका लेखहरूमध्ये सबैभन्दा राम्रो र लामो लेख लेख्नुहुने पेन क्याम्पसका सहप्राध्यापक नरेश पौडेल सरलाई पनि म यो पुस्तक ग्रहण गर्नको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। यो पुस्तक ग्रहण गर्नको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। उहाँ पनि लेखक हुनुहुन्छ। यो पुस्तकमा मैले पनि थोरै लेखेको छु, आफ्नो भावनाहरू लेखेको छु। मैले भन्नुपर्दा ल विद्यार्थी नानी बाबुहरू एकदमै ज्ञानी भएर हेर्ने, सुन्ने, बुझ्ने है, कुरा राम्रोसँग हेर्ने, सुन्ने अनि कुरा बुझ्नुपर्छ। र यतिखेर हामी सम्पादक मण्डल त्यस्तै गरी आजको यो कार्यक्रममा उपलब्ध लेखकहरूलाई यो पुस्तक प्रदान गर्ने कार्यक्रमलाई जोडिराखेका छौँ। नरेश पौडेल, गेसुबा गुरुङ, शङ्कर खनाल उहाँहरू चाहिँ लेखक हुनुहुन्छ। आजको कार्यक्रममा उपलब्ध लेखकहरू हुनुहुन्छ।
तथा मञ्चमा आसीन सम्पूर्ण अतिथिज्यूहरू, विद्यालयका व्यवस्थापन समितिका अध्यक्षज्यू लगायत सदस्यज्यूहरू, विद्यालयका प्रधानाध्यापकज्यू, शिक्षक शिक्षिकाहरू, स्मारिका प्रकाशनका सम्पादक मण्डल, एक्यापबाट पाल्नुभएका सम्पूर्ण महानुभावहरू, पत्रकारज्यूहरू, सिक्लेसवासी सम्पूर्ण आमा बाबाहरू, विद्यार्थी भाइ बहिनीहरू, साथै उपस्थित सम्पूर्णमा मेरो व्यक्तिगत तथा परिवारको तर्फबाट हार्दिक नमस्कार तथा अभिवादन व्यक्त गर्दछु। मेरो परिचयको कुरा गर्नुपर्दाखेरि चाहिँ म स्वर्गीय सुरज कुमार गुरुङको नातिनी अर्थात् उहाँको जेठा छोराको छोरी दीपिका गुरुङ र म आज यहाँ मेरो परिवारको तर्फबाट छोटो धन्यवाद मन्तव्यको लागि उपस्थित भएको छु। र आज मिति 2081 साल माघ महिना 14 गते स्वर्गीय सुरज कुमार गुरुङको 72औं जन्म जयन्तीको अवसरमा उहाँको स्मृति ग्रन्थ विमोचन कार्यक्रमको लागि हामी यहाँ उपस्थित भएका छौँ र हाम्रो परिवारको तर्फबाट यहाँहरू सबैलाई हार्दिक कृतज्ञता व्यक्त गर्दछु। र सर्वप्रथम त उहाँको जीवनी र योगदान चिरकालसम्म राखिराख्नको निम्ति उहाँको नाममा स्वर्गीय सुरज कुमार गुरुङ स्मृति कोष आयोजना गरिदिनु भएको श्री अन्नपूर्ण मावि परिवारप्रति म हार्दिक कृतज्ञता व्यक्त गर्दछु। र साथै यस स्मृति कोषमा आफ्नो स्वइच्छाले सहयोग गरिदिनु भएको सम्पूर्ण सहयोगी दाताहरूप्रति पनि म हार्दिक आभार व्यक्त गर्दछु। र आज यस स्मारिकाको प्रकाशनकै क्रममा यस स्मारिकाका संयोजक, प्रधान सम्पादक, सल्लाहकार, सम्पादक मण्डल र प्रकाशकमा रहनुहुने सम्पूर्ण व्यक्तित्वहरूलाई पनि म हार्दिक कृतज्ञता व्यक्त गर्दछु। साथै यस स्मारिकाको लागि आफ्नो लेख रचनाहरू उपलब्ध गराइदिनु भएको सम्पूर्ण लेखकहरूप्रति पनि म हार्दिक आभार व्यक्त गर्दछु। र श्री अन्नपूर्ण मावि परिवारले भविष्यमा बाजे स्वर्गीय सुरज कुमार गुरुङका पाइलाहरू पछ्याउँदै शिक्षाप्रेमी, समाजसेवी व्यक्तित्वहरूको उत्पादन गर्न सफल होस् र सुरज कुमार स्मृति कोष सधैँ अजर र अमर रहोस् भन्दै आफ्नो व्यस्त समयको बावजुद पाल्नुभएका सम्पूर्ण अतिथिज्यूहरू स्वर्गीय बाजेको आत्मा शान्तिको कामना गर्नुहुने र परिवारलाई धैर्य धारणको सान्त्वना दिनुहुने सुझाव सल्लाह दिएर विभिन्न क्षेत्रमा सहयोग गरिदिनु भएको सम्पूर्ण व्यक्तित्वहरूमा धन्यवाद तथा कृतज्ञता व्यक्त गर्दछु। धन्यवाद।
यो स्मृति ग्रन्थ प्रकाशन गर्नुहुने सम्पादक मण्डल, लेखकहरू र चन्दा सहयोग गर्ने सम्पूर्ण चन्दादाताहरूलाई धन्यवाद दिएर गइसक्नु भएको छ।
कार्यक्रम सञ्चालक यस विद्यालयका सहायक प्रहर ज्ञानेन्द्र सर, मास्टर सुर्जे एक सम्झना स्मृति ग्रन्थ यो लोकार्पण कार्यक्रममा उपस्थित हुनुभएका र यो कार्यक्रममा अध्यक्षता ग्रहण गरिराख्नुभएका श्री अन्नपूर्ण मावि विद्यालय व्यवस्थापन समितिका अध्यक्ष लेखबहादुर गुरुङज्यू, आजको यो विशेष कार्यक्रममा प्रमुख अतिथिको रूपमा उपस्थित हुनुभएका कास्की क्षेत्र नम्बर 1 का प्रतिनिधि सभा सदस्य एवं यसै मादी गाउँपालिका वार्ड नम्बर 1 निवासी विकास प्रेमी नेता आदरणीय व्यक्तित्व माननीय मनबहादुर गुरुङज्यू, त्यसै गरी गण्डकी प्रदेश सभा सदस्य मादी गाउँपालिकाका संस्थापक अध्यक्ष, यसअघिका वक्ता महानुभावहरूले मास्टर सुर्जेको विषयमा धेरै कुराहरू चाहिँ भनिसक्नु भएको छ र त्यति मात्र नभएर एउटा उहाँको सम्झनामा एउटा स्मृति ग्रन्थ पनि प्रकाशित भएर अहिले हाम्रो माझमा आइसकेको छ। त्यसको निम्ति म सबैभन्दा पहिला मास्टर सुर्जेप्रति हार्दिक श्रद्धा सुमन अर्पण गर्न चाहन्छु र आज विशेष दिन उहाँको पनि जन्मदिन भएको कारणले उहाँलाई हामी 72औं जन्मदिनको हामी यहाँनिर भित्री मनदेखि नै उहाँलाई सम्झिन चाहन्छौँ। उहाँको आत्माको चिर शान्तिको पनि हामी कामना गर्न चाहन्छौँ। मास्टर सुर्जे, हामीले चिनेको मास्टर सुर्जे एउटा बहुआयामिक व्यक्तित्वको रूपमा मैले चिन्दछु। म कक्षा 6, 7 अध्ययनबाट नै उहाँसँग शिक्षकको यो ज्योति लिने क्रममा चाहिँ उहाँले एउटा शिक्षकको रूपमा र म विद्यार्थीको रूपमा उहाँसँग भलाकुसारी गर्ने र मैले केही शिक्षाहरू आर्जन गर्ने सौभाग्य मैले कक्षा 6बाट पाएको थिएँ। कक्षा 6बाट कक्षा 10सम्म उहाँकै यो छत्र छायामा हामी एसएलसी पनि हामीले यही अन्नपूर्ण माविबाट हामीले दिएका हौँ। त्यो कारणले सुर्जे मास्टर एउटा शिक्षक मात्र नभएर यहाँ जति पनि चाहिँ उहाँले शिक्षण पेसाबाट जति पनि विद्यार्थीहरूलाई शिक्षकको उज्यालो किरण छर्ने काम गर्नुभएको छ, व्यक्ति उहाँ नामले सूर्य मात्र नभएर शिक्षकको पनि एउटा सूर्य किरण उहाँले छरेर गइसक्नु भएको छ। उहाँ 3 दशकभन्दा बढी समय चाहिँ यो अन्नपूर्ण मावि विद्यालयमा चाहिँ उहाँले जसरी पढाउनु भयो, जति पनि विद्यार्थीहरूलाई शिक्षकको ज्योति दिलाउनु भयो, त्यो हाम्रो लागि उहाँ भौतिक शरीर हामीबाट टाढा रहे तापनि उहाँले दिनुभएका ज्ञान र उहाँले दिनुभएका शिक्षा सदैव हामीले सिरोपर गरेर अहिले हामी यो स्थितिमा आइपुगेका छौँ। त्यो कारणले मास्टर सुर्जे उहाँले खालि पढाउने काम मात्र गर्नु भएन, उहाँले पढाउने वातावरण पनि बनाउनु भयो। कति आर्थिक रूपले पढ्न नसकेका विद्यार्थीहरू, कति दलित विद्यार्थीहरू, कति आफ्नो टुरा बालबालिकाहरू, कति अपाङ्ग बालबालिकाहरूलाई पनि उहाँले एउटा लालीगुराँस कोषको रूपमा उहाँले स्थापना गर्ने जुन पहल गर्नुभयो, लालीगुराँस कोषबाट पनि उहाँले शिक्षाको एउटा राम्रो वातावरण चाहिँ उहाँले दिलाउनु भयो। त्यो कारणले लालीगुराँस कोषबाट होस् या उहाँको शिक्षण पेसाबाट होस्, उहाँ एउटा कुशल शिक्षकको रूपमा चाहिँ हाम्रो मानसपटलमा हुनुहुन्छ। त्यति मात्र नभएर मैले अघि नै बहुआयामिक व्यक्तित्वको रूपमा मैले भनेको छु, एउटा शिक्षकको रूपमा मात्र नभएर उहाँ एउटा मलाई के लाग्छ भने एउटा व्यापारीको रूपमा पनि उहाँ हुनुहुन्थ्यो। व्यापार व्यवसाय उहाँले यहाँ सिग्लेसमा यत्रो दुर्गम र विकट ठाउँमा पनि व्यापार व्यवसाय कसरी सञ्चालन गर्ने र कसरी एउटा आर्थिक रूपले आत्मनिर्भर कसरी बनाउने भन्ने विषयमा पनि उहाँ चाहिँ धेरै ज्ञान हुनुहुन्थ्यो। उहाँको एउटै मात्र कुरो थियो, रोजगारीको रूपमा चाहिँ आफूले रोजगार काम जागिर गर्ने भन्दा पनि एउटा चाहिँ अरूलाई रोजगारी दिलाउने काम, व्यापार व्यवसाय गर्ने काम र आर्थिक पाटोलाई पनि कसरी हुन्छ आर्थिक स्तर उन्नतिलाई सुधार्ने काम गर्नुपर्छ भन्ने ध्येय थियो।
हामीलाई पढाउने बेलामा उहाँले एउटा कुरा भनेको मलाई अझै पनि याद छ, अर्कोको बुद्धिले राजा बन्नुभन्दा आफ्नो बुद्धिले चाहिँ जोगी बन्नु बेस भन्ने कुरा हुन्थ्यो। भन्न खोजेको के भने आत्मसम्मानको कुरा, मान्छेमा आत्मसम्मान कतिको हुनुपर्छ भन्ने कुरा चाहिँ उहाँले भनिराख्नुहुन्थ्यो। प्राय चाहिँ इक्जामहरू हुने बेलामा उहाँले चाहिँ त्यो चिट चोर्ने क्रममा चाहिँ प्राय यो कुरा भन्नुहुन्थ्यो, अर्कोको बुद्धिले राजा हुनुभन्दा आफ्नो बुद्धिले जोगी बन्नु बेस भन्ने कुरा चाहिँ उहाँले जसरी राख्नुभयो, यसलाई हामीले चाहिँ त्यो हिसाबले चाहिँ सोच्नुपर्छ जस्तो लाग्छ। अर्को उहाँ चाहिँ हाम्रो पेतालुतामा पनि त्यति नै चाहिँ इच्छा राख्ने, इन्ट्रेस्ट गर्ने व्यक्तित्व हुनुहुन्थ्यो। त्यो कारणले चाहिँ हामीले चिली घैँबो निर्माणको चाहिँ स्थापना कालदेखि पनि चाहिँ उहाँको चाहिँ विशेष योगदान छ। त्यो कारणले हामी त्यति मात्र नभएर अर्को पाटोको रूपमा हामीले हेर्ने हो भने जो उहाँले चाहिँ रिटायर लाइफमा चाहिँ उहाँ पछि समाजसेवासँग जोडिनुभयो र समाजसेवाबाट उहाँ राजनीति मार्फत हुँदै चाहिँ वडा अध्यक्षको रूपमा चाहिँ निर्वाचित भइसकेपछि अहिले म आफूलाई पनि अनुभव भइरहेको हुन्छ। अब हामी आम मानिसहरू जति पनि चाहिँ सर्वसाधारण व्यक्तिहरू के लाग्छ भने प्रायः चाहिँ हाम्रा कागजपत्रहरू, सिफारिसहरू या चाहिँ तपाईँको अन्य त्यस्तै चाहिँ घटना दर्ताहरू, प्रायः चाहिँ घटना दर्ताहरूको विषयमा चाहिँ प्राय हाम्रा आम मानिसहरू चाहिँ एउटा के हुन्छ भने भावनासँग जोडिरहेको हुन्छ। भावनासँग जोडेको कारणले यो गर्दै हुन्थ्यो, यो भन्दै हुन्थ्यो, यसो गर्दै हुन्थ्यो भन्ने लाग्छ। तर म आफै पनि वडा अध्यक्ष भइसकेको अवस्थामा चाहिँ मैले अनुभव गरेको के हो भने हामी जनप्रतिनिधिहरू भइसकेपछि भावनाभन्दा माथि नीति नियम छ, कानुन छ, संविधान छ। कानुनले, संविधानले नीति नियमभन्दा दायाँ बायाँ गरेको खण्डमा सबैभन्दा पहिला चाहिँ सम्बन्धित जनप्रतिनिधिलाई समाउँछ भन्ने विषयमा चाहिँ सुरज सर चाहिँ बढी ज्ञात हुनुहुन्थ्यो। त्यो कारणले मलाई लागेको के हो भने सुरज सरले चाहिँ कतिपय कामहरूमा उहाँले चाहिँ नीति नियमभन्दा माथि चाहिँ नगरेकै कारणले चाहिँ उहाँसँग कति मान्छेहरू चाहिँ रिसाएको, चित्त दुखाएको पनि हुनसक्छ। अहिले म वडा अध्यक्ष भइसकेपछि मेरो सवालमा पनि त्यस्ता भएका छन्। त्यो कारणले नीति नियमभन्दा माथि कोही पनि छैन है भन्ने विषयमा चाहिँ ज्ञान सुरज सरले चाहिँ दिएर जानुभएको छ। एउटा कुशल राजनीतिज्ञको रूपमा, एउटा कुशल शिक्षकको रूपमा र एउटा कुशल चाहिँ पेतलहुतवादीको रूपमा र त्यति मात्र नभएर एउटा कुशल रूपमा चाहिँ एउटा व्यापारीको रूपमा चाहिँ उहाँले हामीलाई चिनाएर गइसक्नु भएको छ। सुरज गुरुङ, सुर्जे मास्टर हामी भन्छौँ। सुर्जे मास्टर हरेक बिहान चाहिँ हामी सम्झिने गर्छौँ, जब घामको किरण आउँछ डुब्ने गर्छ। हामी गुरुङको पेतालुता शास्त्रमा हामी पढ्ने गर्छौँ, हामीले सुन्ने गर्छौँ। अब क्योरी सिधै प्यारे क्योरी भवै लुहारे भनेर हामी अध्ययन गर्छौँ। भन्नुको अर्थ के भने तिमी मात्र मर्ने, तिमी मात्र हराउने शास्त्र कहीँ कतै अहिलेसम्म चाहिँ अजम्बरी यो मान्छे चाहिँ अजम्बरी बाँच्यो रे भन्ने चाहिँ इतिहास विश्वको कहीँ पनि छैन। त्यो कारणले चाहिँ पेतालुतामा भने जस्तो, हाम्रो शास्त्रमा भने जस्तो त्यहाँ क्योरी सिबै प्यारे, त्यहाँ क्योरी लुबै, क्योरी भवै लुहारे भने जस्तै चाहिँ सुरज सर भौतिक शरीर चाहिँ हामीबाट टाढा हुनुभयो, तर उहाँले देखाउनु भएका बाटाहरू, उहाँले पन्छ्याउनु भएका, उहाँले चाहिँ टेक्नुभएका पाइलाहरूलाई चाहिँ हामीले पछ्याउँदै सँगसँगै हामी हिँडिरहने प्रतिबद्धता व्यक्त गर्दै उहाँप्रति पुनः चाहिँ श्रद्धा सुमन व्यक्त गर्दै म आफ्ना भनाइहरू यहीँ टुङ्गाउन चाहन्छु। हस्त, धन्यवाद।
धन्यवाद छ कार्यक्रम सञ्चालक हाम्रा श्री अन्नपूर्ण माविका सहायक गेहेन्द्र सरलाई। आजको यस मास्टर सुर्जे एक सम्झना स्मृति ग्रन्थ विमोचन कार्यक्रमका सभाध्यक्ष यसै हाम्रा अन्नपूर्ण माविका व्यवस्थापन समितिका अध्यक्ष लेखबहादुर गुरुङज्यू, त्यसै गरी आजको यस कार्यक्रमको प्रमुख व्यक्तित्व 72औं जन्मदिनमा अथवा मास्टर सुर्जे एक सम्झना स्मृति ग्रन्थको यो विमोचन कार्यक्रममा हामी जुटिरहेका छौँ र उहाँको यो कार्यक्रमहरूमा हामी आइराख्दाखेरि हामी यहाँ सबैजना जमघट भइराख्दाखेरि चाहिँ हामी एकदमै निशब्द छु, हामी एकदमै स्तब्ध छु र मास्टर सुर्जेले चाहिँ हाम्रो यो सम्पूर्ण सिक्लेसवासीको मनमा बस्न उहाँ सफल हुनुभएको थियो। तर 2 वर्ष अगाडिको जुन त्यो यो सिक्लेसको शिक्षाको खम्बा ढलेको दिन, यो सिक्लेसको विकासको जुन खम्बा ढलेको त्यो दिनलाई सम्झिरहँदा आज पनि हाम्रो यो मनको यो चोट चाहिँ सन्चो भएको छैन र हामीले नचाहँदा नचाहँदा पनि उहाँको नामको अगाडि हामीले स्वर्गीय लेख्न मन लागेको छैन, उहाँको नामको पछाडि हामीलाई श्रद्धाञ्जली लेख्न मन अझै पनि छैन, तर पनि एउटा हामीलाई बाध्यता भएको छ। हामीलाई एकदमै यो चिजले चाहिँ यो बाध्यता भएको छ। त्यसैले चाहिँ हाम्रो मास्टर सूर्यलाई चाहिँ हामी यही ठाउँमा हामीले स्मरण गर्नुपर्छ। मास्टर सूर्यलाई चाहिँ हामीले चाहिँ उहाँको जुन जीवनलाई चाहिँ हामीले उहाँले हाम्रो यो श्री अन्नपूर्ण माविमा चाहिँ उहाँले दिनुभएको जुन योगदान थियो, यहाँको शिक्षाको ज्योति फैलाउनको निमित्त, यहाँको विकासको निमित्त चाहिँ उहाँले जुन गर्नुभएको योगदानप्रति चाहिँ हामीले सदा उहाँलाई चाहिँ स्मरण गरिराख्नेछौँ। र मास्टर सूर्य यस्तो व्यक्ति हुनुहुन्थ्यो कि हामी सबैलाई अवगत भएकै कुरा हो। हामीले 5 वर्षसम्म 74 सालको चुनाव निर्वाचित भइसकेपछि 5 वर्षसम्म हामीले उहाँसँग सहकार्य गरेर सँगै हिँड्ने डुल्ने गरेर काम गऱ्यौँ। र उहाँको जुन आनी बानी कस्तो थियो भने बच्चासँग भेट्यो बच्चाकै स्वभाव जस्तो भइदिने, युवासँग भेट्यो युवा जस्तै स्वभाव भइदिने, महिलासँग भेट्यो महिलासँग नै त्यस्तै स्वभाव भइदिने, वृद्ध आमा बुवा भेट्यो भने उहाँ त्यस्तै स्वभावको व्यक्तित्व हुनुहुन्थ्यो। र उहाँ चाहिँ सब कसैको पनि आँखामा बिच्न नसक्ने खालको व्यक्तित्व हुनुहुन्थ्यो। तर उहाँ आज हामी माझ रहन सक्नु भएन, आज तर उहाँ हामी माझ रहनु भएन। तर पनि हामीले चाहिँ उहाँको जुन शैक्षिक स्तरमा गर्नुभएको उहाँको योगदान, त्यसै गरी यो सामाजिक योग गर्नुभएको रूपमा गर्नुभएको उहाँको योगदान र सम्पूर्ण हाम्रो यो क्षेत्रमा चाहिँ जुन उहाँले फैलाउनु भएको जुन शिक्षाको योगदान, हरेक चिजहरूलाई उहाँले गर्नुभएको उहाँको योगदानलाई चाहिँ हामीले जीवन्त राख्नुपर्छ र उहाँको जुन क्षमतालाई चाहिँ जीवन्त राख्नुपर्छ र उहाँलाई हामीले सधैँ सम्झिरहनुपर्छ भनेर आज हामीले यो मास्टर सूर्य एक सम्झना यो स्मृति ग्रन्थ विमोचन गर्न हामी सफल भयौँ। त्यसैले चाहिँ सम्पूर्ण लेखक, त्यस्तै गरी हाम्रा सम्पादकज्यूहरू, त्यसै गरी सम्पूर्ण सहयोग गर्नुहुने दाताज्यूहरू सबैलाई चाहिँ एकदमै धेरै धेरै धन्यवाद दिँदै हामी हाम्रा मास्टर सूर्यलाई चाहिँ यही ठाउँबाट हामी स्मरण गर्न चाहन्छौँ र हाम्रा मास्टर सूर्यको चाहिँ स्वर्गमा बास होस्। हामीलाई अघि नै पनि मैले भने उहाँलाई हामी स्वर्गीय भन्न पनि मन लागेको छैन, श्रद्धाञ्जली भन्न मन पनि लागेको छैन, तर पनि हामीले एउटा भन्न बाध्यता नै भएको छ। त्यसैले उहाँको स्वर्गमा बास होस् र उहाँप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै बिदा हुन्छु। धन्यवाद।
प्रतिनिधि शिक्षक भाद्रवीर नेपालीलाई पनि यो स्मृति ग्रन्थ ग्रहण गर्नको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी सचिव समर्जन शाहीलाई म गुरुङलाई पनि यो स्मृति ग्रन्थ ग्रहण कार्यक्रममा सरिक हुनुहुने अनुरोध गर्नको निम्ति म हार्दिक यहाँको हातबाट ग्रहण गर्नको निम्ति म हार्दिक सुरज गुरुङ स्मृति कोषको गर्ने रहेको थियो, त्यो हामीले आज चाहन्छु। त्यसै गरी लामाथर टोलका टोल संयोजक सुकुमारलाई अर्को अनुरोध गर्न चाहन्छु। ग्रहण गर्नको निम्ति म पालिका वडा नम्बर 1 का वडा सदस्य अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी युवा समाज पदम बहादुर गुरुङलाई पनि म हार्दिक, अन्य पत्रकार युवराज श्रेष्ठज्यूलाई पनि, युवराज श्रेष्ठ पत्रकार युवराज श्रेष्ठज्यूलाई म फेरि एकचोटि अनुरोध गर्न चाहन्छु। सेतो पार्टीका पत्रकार युवराज श्रेष्ठज्यूलाई यो स्मृति ग्रन्थ ग्रहण गर्नको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। पूर्व अध्यक्ष गर्ने कार्यक्रम जोडिराखेका छौँ। आज सुरज सरको सल्लाहकारमा बुद्धिजीवी ज्ञानेन्द्र गुरुङ हुनुहुन्छ। त्यसै गरी प्रोफेसर
ज्ञानेन्द्र सरलाई आजको यो सुरज सरको जन्म जयन्तीको अवसर पारेर आयोजना गरेको उहाँको स्मृति ग्रन्थ लोकार्पण कार्यक्रमका सभा अध्यक्ष तथा यस विद्यालय व्यवस्थापन समितिका आदरणीय अध्यक्षज्यू, आजका प्रमुख अतिथि हाम्रो यसै गाउँका भूमिपुत्र आदरणीय नेता, प्रतिनिधि सभाका सदस्य माननीय मनबहादुर दाई, त्यसरी नै गाउँपालिकाको उपप्रमुख कल्पना गुरुङ, मादी गाउँपालिका वार्ड नम्बर 1 का आदरणीय वडा अध्यक्ष देवीजङ गुरुङज्यू, त्यसरी नै मादी गाउँपालिकाका जनप्रतिनिधिज्यूहरू, पूर्व जनप्रतिनिधिज्यूहरू, यहाँ यो स्मृति ग्रन्थ प्रकाशनमा जुट्नुभएका सम्पूर्ण सम्पादक मण्डलका सबै महानुभावहरू, परिवारका सुरज सरका सम्पूर्ण परिवारजन, आज सुरज सरको जन्म जयन्तीको अवसरमा यो स्मृति ग्रन्थ सुरज सर स्मृति कोषको टिमको सहयोगमा विद्यालयले यो आयोजना गरिएको छ। त्यसको लागि म विद्यालय परिवार र यो स्मृति कोषमा जुट्नुहुने सम्पूर्ण अभियन्ताज्यूहरूलाई हार्दिक आभार, धन्यवाद दिन चाहन्छु। र आजको कार्यक्रमको बारेमा यहाँहरूले बुझिसक्नु भएको छ। म विद्यार्थी भाइ बहिनीहरूलाई के भन्न चाहन्छु भने यहाँ हामी सबैले जानकारी के हुनुपर्छ भन्दाखेरि जो कोही व्यक्तिले पनि यो अवसर या यो स्थान चाहिँ प्राप्त गर्न सक्दैन, जसको चाहिँ स्मृति ग्रन्थ प्रकाशन गरेको छ, जसको नाममा स्वैच्छिक हिसाबले सबैले कोषमा चाहिँ नि आफ्नो चन्दा सङ्कलन गरेर चाहिँ कोष खडा गर्नुभएको छ, त्यो भनेको उहाँको जीवनभरिको योगदान हो, जसले जीवनभरि आफ्नो लागि मात्रै नभइकन समाजको लागि एउटा आइडल भन्छ नि, एउटा आइडलको रूपमा काम गर्नुभयो। उहाँ चाहिँ एउटा सफल नागरिक रूपमा उहाँले जीवन व्यतीत गर्नुभयो। त्यसकारणले उहाँको जीवन हामी सबैको लागि प्रेरणा योग्य छ। उहाँको जीवनलाई हामीले स्मरण गर्न योग्य छ, किनकि उहाँको जीवन र उहाँको जीवनको धेरै पाटो छ। अब यसमा धेरै पाटोहरूको विषयमा यहाँ किताबमा विभिन्न विद्वान मित्रहरूले आफ्नो भावनाहरू व्यक्त गर्नुभएको छ, स्मृतिहरू लेख्नु भएको छ। अझ यो त एउटा सानो अंश मात्रै हो, उहाँको हरेक स्मृतिहरू एउटा किताब बन्छ जस्तो लाग्छ। मैले पनि एउटा सानो जनप्रतिनिधिको रूपमा म गाउँपालिकाको अध्यक्ष, उहाँ वडा अध्यक्ष भएर 5 वर्ष सहकार्य गर्दाखेरिको एउटा उहाँहरूको जुन अरूले दिने सम्झिनु पर्ने केही गुणहरूको बारेमा मैले लेख्ने प्रयास गरेको छु। तर उहाँको सङ्गतमा उहाँको बारेमा यदि म लेखक, राम्रो लेखक हुन्थेँ भने धेरैभन्दा धेरै चाहिँ किताबहरू बन्छ, हरेक चाहिँ भेटघाटको एउटा किताब बन्छ। हरेक क्षणमा उहाँले धेरै कुरा सीमित छ। जो कोही पनि ढिलो चाँडो चाहिँ भौतिक रूपमा बिदा हुनु नै पर्छ, तर जे जति उहाँ यो धरतीमा बाँच्नुभयो, बाँचेका कामहरूलाई ले नै उहाँहरू चाहिँ नि कति लामो चाहिँ आयु ल्याउने हो या कति धेरै बाँच्ने हो भन्ने कुरा निर्धारण गर्दछ। त्यसकारणले सुरज सरले यो सिक्लेसमा जन्मेर हुर्केर कर्म गरेर अनन्तकालसम्मको लागि हामीलाई एउटै स्मरण योग्य धेरै चाहिँ कुराहरू या धेरै कामहरू गरेर चाहिँ जानुभएको छ। त्यसकारणले उहाँ चाहिँ हाम्रो सबैको प्रेरणाको स्रोत हो। अझ यसलाई यो एउटा सुरुवात मात्रै हो, त्यसलाई अझ धेरै हिसाबले चाहिँ विभिन्न विद्वानहरूले उहाँको विभिन्न जीवनको विभिन्न पाटोहरूको अघि नै हाम्रो वडाध्यक्षहरूले वर्णन गर्नु, वडाध्यक्षहरूले बुँदागत रूपमा उहाँ आफैमा सफल व्यावसायिक व्यापारी, उहाँ सफल समाजसेवी, उहाँ चाहिँ सफल चाहिँ नि राजनीतिज्ञ, सफल शिक्षक, सफल अभिभावक, कुन कुन पाटो हो, हरेक पाटोमा चाहिँ पेसा सँगसँगै शिक्षण पेसा एउटा उहाँको एउटा पेसा हो। त्यो सँगसँगै उहाँ मास्टर सुर्जेको चाहिँ दोकान भनेपछि सिक्लेस गाउँमा मात्रै होइन, वरिपरि सबै चाहिँ गाउँमा चाहिँ चर्चाको विषय हुन्थ्यो। सुर्जेको दोकान भनेपछि एक खालको एउटा चर्चा हुन्थ्यो। त्यसरी नै यो सिक्लेस गाउँलाई सिक्लेस गाउँ बनाउने, यहाँ अहिले चाहिँ गाडीको ओहिरो पाउनको ओहिरो ल्याउनमा र विभिन्न चाहिँ दाताहरू यो स्कुलमा चन्दा दिनको लागि या यहाँको हरेक ठाउँमा चाहिँ सहयोग गर्ने दाताहरू ओइराउनमा पनि सुरज सरको प्रत्यक्ष अप्रत्यक्ष भूमिका छ। हामीहरूले चाहिँ कस्तो लाग्छ भन्दाखेरि सुरज सरले निःशुल्क रूपमा यो गाउँलाई दिएको योगदान हो। हामीले पैसालाई मात्रै योगदान भन्छौँ, उहाँले निःशुल्क रूपमा लोकल टुरिस्ट गाइड जस्तो गर्नुभयो। तर चिल्नासर खसेर तर कोही कसैको चाहिँ नि अनुसन्धान गर्न आउँछ, कुनै विषयमा आउँछ, कोही पेताल हुतोको बारेमा खोज्न आउँछ, कोही इतिहासको बारेमा आउँछ, कोही यहाँ भूगोलको बारेमा आउनुहुन्छ, कोही राजनीतिक हिसाबले आउनुहुन्छ। हरेक हिसाबले आउँदाखेरि उहाँको चाहिँ नि एकदमै सरल र सहज उपस्थिति हुनुहुन्थ्यो। र त्यो उपस्थिति उहाँले सबैलाई चाहिँ नि सिलेस गाउँको बारेमा जे जे सोध्नु भएको छ त्यही त्यही कुरा फरर भन्न सक्ने, चाहे चाहिँ नेपालीमा भन्नुहोस् चाहे चाहिँ अङ्ग्रेजीमा, सबै हिसाबले भन्न सक्ने एकमात्रै आइडल पर्सन भनेको सुरज सर हो मलाई लाग्छ। उहाँको अवसानसँगै यो अभाव चाहिँ सिग्लेसमा खड्किन्छ जस्तो मलाई लाग्छ। उहाँको चाहिँ क्षतिपूर्ति चाहिँ नि सायद सिग्लेस गाउँले पछिसम्म भोग्नुपर्छ जस्तो लाग्छ। र उहाँको योगदानले गर्दाखेरि यहाँ धेरैभन्दा धेरै यो सिग्लेसलाई सिग्लेस बनाउनमा प्रत्यक्ष अप्रत्यक्ष त्यसको रेकर्ड छैन, तर चाहिँ नि यति धेरै चाहिँ उहाँ चाहिँ जीवनभर कहिले पनि चाहिँ नि बाहिर बस्नु भएन, सिग्लेस गाउँमै रहेर 24 घन्टा जस्तो खालको मान्छे पाहुना आउँछ त्यस्तो मान्छेलाई उहाँले जे जे चाहिँ खोज्नु भएको छ, जे जे चाहिँ जिज्ञासा राख्नुपर्छ त्यो जिज्ञासा स्पष्ट रूपमा तथ्यगत रूपमा चाहिँ मेटाउने गरी भन्न सक्ने एउटै मात्रै मान्छे चाहिँ सुरज सर हो भन्ने मलाई मेरो दावा छ। त्यस कारणले त्यो हिसाबले पनि यो गाउँले भुल्नु हुँदैन। उहाँको चाहिँ स्थान धेरै माथि छ, धेरै उच्च छ भन्ने मलाई लाग्छ। र अरू धेरै कुराहरू छन्, हामी फेरि यसलाई अझ चाहिँ उहाँको चाहिँ स्मृति कोष बनेको छ, स्मृतिको लागि कुनै एउटा समिति प्रतिष्ठान या के या हरेक हिसाबले कुनै स्वार्थ भावना राख्नु भएन। उहाँले व्यापार पनि विशुद्ध व्यापार गर्नुहुन्थ्यो। उहाँले चाहिँ नि आफ्नो चाहिँ व्यापारको नियम अनुसार मैले उहाँले नाफा खानुहुन्थ्यो होला, तर त्योभन्दा बढी एक रुपियाँ पनि उहाँले चाहिँ खानुहुन्थेन। उहाँको चाहिँ त्यो मैले 5 वर्षको सङ्गतमा सिकेको कुरा। र उहाँ हाम्रो चाहिँ वडा अध्यक्षले भन्नुभयो सुशासनको प्रतिमूर्ति हो उहाँ। उहाँले राजनीति गर्नेहरूलाई के लोभ हुन्छ नि, अलिकति लोकप्रिय काम गर्न खोज्छ, तर उहाँले लोकप्रियताको नाममा कहिले पनि नियम कानुनलाई तलमाथि गर्नुहुन्थेन र त्यो चाहिँ सबैलाई बराबर गर्नुहुन्थ्यो, विभेद गर्नुहुन्थेन, सबैलाई बराबर नियम कानुन सबैलाई बराबर लाग्छ भन्ने कुरा उहाँले चाहिँ नि यो 5 वर्षको पिरियडमा देखाउनु भएको थियो। यो चाहिँ पछिसम्मको लागि पनि यो आवश्यक छ। हामीलाई बाहिरबाट हेर्दाखेरि अप्रिय जस्तो लाग्छ, पछि यथार्थ त्यही नै हो। त्यस कारणले उहाँबाट धेरै कुरा हामीले अझै पनि सिक्नु बाँकी छ। म उहाँलाई यो अवसरमा एकदमै ठुलो सम्मानका साथ श्रद्धा सुमन अर्पण गर्न चाहन्छु। र मेरो पछिल्लो राजनीतिक जीवन भनौँ या चाहिँ समाजसेवाको जीवन, मादी गाउँपालिकाको स्थापना काल अत्यन्त नै अप्ठ्यारो थियो। त्यो बेलामा चाहिँ नि मेरो अभिभावक या मेरो सहकारी के अरे सहयात्री हरेक हिसाबले पदीय हिसाबले म उपल्लो तहमा भए पनि मेरो सल्लाहकार जस्तो भएर काम गर्नुहुने, हरेक हिसाबले निस्वार्थ ढङ्गले चाहिँ नि एउटा सहयात्रीको भूमिका निर्वाह गर्नुहुने सुरज सर साँच्चीकै मेरो जीवनको एउटा पछिल्लो कालमा मेरो अभिन्न चाहिँ एउटा अङ्गको रूपमा हुनुहुन्थ्यो। उहाँसँगको चाहिँ भावना एकदमै गहिरो छ। म यही गर्न चाहन्छु। म उहाँको अब यो स्मृति कोषको संरक्षक नै हुनुहुन्छ होला सुपुत्र सर्वजितलाई म यहाँ बोलाउन चाहन्छु। म उहाँलाई हस्तान्तरण गर्न चाहन्छु मेरो तर्फबाट भन्दै यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद सहित यो स्थान दिनुभयो, आज यो कार्यक्रममा सहभागी हुने जुन ठुलो अवसर दिनुभयो त्यसको लागि सबैलाई धेरै धेरै धन्यवाद सहित फेरि फेरि पनि जोडिने बाचासहित मेरो भनाइ यहीँ राख्न चाहन्छु। धन्यवाद, नमस्कार।
ल बिर्सेर कसरी आयो। धन्यवाद ज्ञानेन्द्र सर। पोजु पुरा पुरा तसे चिली यानी तोतोसित पुरा घलाङासे चिली यानी भन्ने नाच, चिली नाच।
काशीर ताने भने थबै तमु युला नास अन्नपूर्ण काखर जो हिँड्ने छाबे नासरा आज कार्यक्रम हुन गइराखेको छ। सूर्य मास्टर एक शब्द स्मृति ग्रन्थ पुस्तक विमोचन वा लोकार्पण कार्यक्रम लैनबो। सो कार्यक्रममा सभापति तथा अन्नपूर्ण माध्यमिक विद्यालय व्यवस्थापन समिति अध्यक्ष मेरो भाइ लेखबहादुर गुरुङ। त्यसै गरी यो कार्यक्रममा आफ्नो व्यस्त समयलाई पनि थाती राखेर यो कार्यक्रमको शोभा बढाइदिनको निमित्त पाल्नुहुने गण्डकी प्रदेश सभा सदस्य पूर्व मन्त्री मान्य वेदबहादुर गुरुङ, त्यसै गरी मादी गाउँपालिकाका उपप्रमुख महिला नेत्री कल्पना गुरुङ, यस गाउँपालिका अन्तर्गत वडा नम्बर 1 का वडा अध्यक्ष देवीजङ गुरुङ र आज सूर्य मास्टरको परिवार बुहारीहरू, छोराहरू, छोरीहरू, ज्वाइँहरू र नाति नातिनीहरू र जो कार्यक्रममा उपस्थित तपाईँ सम्पूर्ण मञ्चमा आसीन अतिथिगणहरू, यो पुस्तकलाई पूर्णता दिनको निमित्त आफ्नो कार्यव्यस्ततालाई पनि थाती राखेर दिनरात नभनिकन यो पुस्तक लेख्नुहुने वा सूर्य मास्टर स्मृति ग्रन्थ जुन सोच जुन विचार ल्याउनु हुने मेरो आदरणीय डाक्टर होमबहादुर गुरुङ, आदरणीय दाई गेन्द्र सर लगायत तीर्थ लगायत सम्पूर्णलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज एक हिसाबले दुःखको दिन पनि हो र यो दुःखलाई हामी सबै मिलेर सुखमा परिणत गर्नुपर्नेछ। त्यसकारण यो सुखमा परिणत गर्ने दिन भएको हुनाले म सूर्य मास्टरप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। उहाँहरूको परिवारमा धैर्य धारण गर्ने शक्ति प्रदान गरून् भन्ने कामना गर्न चाहन्छु। र विशेष गरी यो अन्नपूर्ण माविले 36-37 वर्ष यो स्कुलमा यो विद्यालयमा सेवा गरेर उहाँ हामी सबैलाई छोडेर अचम्म तरिकाले बिदा भएर जानुभएको छ। आज यो धरतीमा हुनुहुन्न उहाँ, उहाँको भौतिक शरीर सो पृथ्वी आएर उहाँको भौतिक शरीर कता कता सुन्ने गरिन्थ्यो। चुल्लामम त्यहाँ ठुइम्रो यो लामा त अवतरी भएको छ रे, जन्मिएको छ रे भनेर भन्ने सुनिन्थ्यो। त्यसले पुरानो कुराहरू बताउने गर्थे रे, त्यसैले चाहिँ यो अवतरी भयो, यो ठुई भनेर गुरुङ भाषाबाट भन्थ्यो। तर आज म हाम्रो डाक्टर होम, डाक्टर गेन्द्र सर, तीर्थ, श्रीजङ, लक्ष्मी उहाँहरूले सूर्य मास्टर हाम्रो बिचमा नभए पनि आज उहाँले एउटा पुनर्जन्म पाएको छ। त्यसको लागि पनि उहाँहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु, बधाई दिन चाहन्छु। त्यहीँ फेरि सूर्य मास्टरलाई हाम्रो बिचमा ल्याइदिनु भएको छ। उहाँले गरेको कृति, उहाँले गरेको काम, उहाँले गरेको अहिलेसम्मको जुन जुन कामहरू हाम्रो बिचमा पुस्तकबाट एउटा पस्किने मौका पाएको छ। भौतिक रूपमा सूर्य मास्टर हाम्रो बिचमा हुनुहुन्न, तर उहाँ फेरि पनि उहाँको पुस्तकबाट फेरि हाम्रो बिचमा आएको छ। फेरि पनि सूर्य मास्टर लमकिली बिहा बिहा ठुइमु, या तुमकिली बिहा बिहा ठुइमु, लमकिली बिहा बिहा अवतरी भएर आएको छ। र यो अवतरी भएको यो ठुई जुन कार्य गर्नुभएको छ, म तपाईँहरूलाई फेरि विशेष विशेष धन्यवाद दिन चाहन्छु, बधाई दिन चाहन्छु। आज मलाई साह्रै खुसी पनि लागेको छ। गतल मेरे काठमाडौँ पोरो खदी अलि चुर्खाइ तिया चुर्खाइ न तियामो पना पोरो कार्यक्रम लैरी बिसी फेरि पना गिरे काठमाडौँ यामो चालिन दोही काठमाडौँ के लैरी ग्याङ्ग्यास nga पोरो खमु 17 गते बार फेरि प्रमुख हात्ती लमु चालिङ 17 गते ग्याङ्ग्यास फेरि काठमाडौँ यासी 18 गते ग्याल पहिलो सदन चल्दी मङ्गा क्यारी आमु फेरि 18 गते ग्याङ्ग्यास खैरी बिसिङ्गा फेरि 19 गते पोरो फेकम। मैले भन्न खोजेको के हो भन्दाखेरि सबै चिज गाह्रो छ, बोल्नलाई पनि गाह्रो छ, कोही प्रेम बिमै गार्बु, स्याउ बिमै गार्बु, भाषण लौ बिमै गार्बु, चिउ लौ बिमै गार्बु, कोदाल ताउ बिमै गार्बु, तर काँदा प्रेवेद गार्बु गाई त छ्याबी चली छोरी भिटिबी कार्यक्रममा खयालाई मचिले नासरा। आज विद्यार्थीहरू पनि एकदमै अनुशासित पूर्वक र अभिभावकहरू पनि यस्तो राम्रोसँग आज जुन आइदिनु भएको छ। सो नयाँ जन्मदिन तिनर, नयाँ सूर्य मासरी जन्मदिन तिनर, सूर्य मासरी कादा लोकार्पण लौ तिनर क्यामातान सूर्य मास्टर चिरी बिसी सुरु त्यसको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। सूर्य मास्टर तो विमला विषयमा मेरो गीत मैले पनि लेखेको छु, त्यहाँ मेरो पनि केही शब्दहरू छ, तीर्थ भाइलाई मैले दिएको थिएँ। एक्लो बृहस्पति झुटो भिरी म सधैँभरि हामी चाहिँ सँगै बसिराख्यो भने राम्रो नराम्रो भइरहेको छ, कमी कमजोरी भइरहेको छ। खालि एकदमै त्यो सौहार्दपूर्वकले बोल्न पनि सकिन्छ, हेला पनि गर्न सकिन्छ, यहाँ चोन तोरो भन्ने पनि सकिन्छ, नराम्रो दृष्टिकोणले हेर्न पनि सकिन्छ, राम्रो दृष्टिकोणले पनि हेर्न सकिन्छ। सूर्य मास्टर अघि अध्यक्षज्यूले भने आसो कल्पनै बिउतली कल्मनै थुतबा चुमनै थुतबा मास्टर सूर्य जथली खेउम्बी जथली यौम्बी कति थियो पैबा कति पनि ठुलो नखोज्ने, चौआउने त चौआउने ठितब, कलमने तोसे कलमने ठितब, चिउने बसे चिउने त ठितब, मास्टर मने तोसे मास्टर मने ठितब। इङ्ग्लिस पौ भिरी बेल्दुसे भए सूर्य मास्टर बेल्दु मला, मोही पौ भिरी बेल्दु भए सूर्य मास्टर बेल्दु मला। सूर्य मास्टर खनिले आया कहीँ गएन, चुनासन टिरिबी चौ परिवार तलखाए। सूर्य मास्टरको एउटा भनाइ थियो, मसँग सधैँभरि बारम्बार भनिरहेको थियो, सूर्य मास्टर सबै आफ्नो खुट्टामा उभिनुपर्छ, सबै नोकरी गर्न जाने होइन, सबैले नोकरी दिने तपाईँको हिम्मत गर्नुपर्छ। कि पछि भने बालु केमा विदेशरी आए लाहौरे आतनी, विदेशरी आए नि, अरबै आए नि, केमा चुरुन खेतु चुरुन प्रिदु 17 18 20 25 वर्षसम्म खेल विभाग के तति मेरो काम हो। त्यसपछि केमा सुरु लवरा सो कुमार भोच तलखामु चोय तलखामु केमा सुरु तसेर पुरै केमा दि नौसी भैरवी चेला धारा पुरै वाङी के लल्दुम नोकरी पिल्दुम, मालिक बन्नुपर्छ, मालिक बन्ने सोच हुनुपर्छ भिरिबिसी यो कुरो भ्यू मलाई। त्यति मात्र होइन, यो ठाउँ सिक्लेस पेदा लुदको मात्रै धनी होइन, प्राकृतिक स्रोतले पनि धनी देश हो यो देश, यो ठाउँ। यस्तो ठाउँ सितिमिति ठाउँमा पाइँदैन। मैले अहिले पनि विचार गर्दैछु, सबै ठाउँहरू बसाइ सर्न सक्छ, गाउँ रित्तिन सक्छ, गाउँ खाली हुन सक्छ, तर सिक्लेस खाली हुँदैन। सिक्लेस यो द्वन्द्वको बेलामा पनि तपाईँको खाली भएको गाउँ होइन। त्यसले यो ठाउँलाई बजार बनाउन सकिन्छ, यो ठाउँको मान्छेलाई समृद्धि बनाउन सकिन्छ भनेर सूर्य मास्टर आफ्नो व्यवस्थापन गरेर पनि समाजसेवामा लाग्ने गर्थ्यो। मैले लेखेको छु, सूर्य मास्टर जति खेर सुते पनि मास्टर सूर्य प्लौलौ लोर प्लौलौ र फेनुमला, पेलौ लोर पेलौ र फेनुमला, पेलौ लोर सिए भए भए सिए भयो लोर फेनुमला। सूर्य मास्टर ती नथ्यौ या ताने नथेमु सबैलाई पैँचो दिएर राखेको छ। हावा दिएर फेरि व्यवहार सूर्य मास्टर लाहोर याल दुई पछि लाहोरमा लाहोरे भएको हुनाले, लाहोरमा जानु परेको हुनाले, विदेशमा जानुपर्ने भएको हुनाले कहिल्यै छुटेको छैन। सूर्य मास्टर सधैँभरि यो गाउँमा थियो, छुटेको थिएन सूर्य मास्टर। सूर्य मास्टर ती सबै कुरा नथेमु ज्ञाने बालो। सूर्य मास्टरले खिङै फोलाखा पैसा ल्याएर तपाईँको चाहिँ यहाँ विद्यार्थी पढाउन दिने मात्रै होइन, गरिबलाई, जेन्तरलाई, उत्पीडितहरूलाई, महिलाहरूलाई पढाउन दिने काम मात्रै गरेको छैन सूर्य मास्टरले, समाजसेवा मात्रै गरेको छैन सूर्य मास्टरले। सूर्य मास्टरले के आफ्नो परिवारलाई पनि सफल बनाउनको लागि, आफूलाई पनि सफल बनाउनको लागि राति 3 बजे उठ्ने गर्थ्यो। सूर्य मास्टरको टाइम उठ्ने टाइम 3 बजे हो। सूर्य मास्टर 1 बजे सुते पनि, 2 बजे सुते पनि, 2:30 सुते पनि सूर्य मास्टरको उठ्ने टाइम भनेको 3 बजे हो। 3 बजे उठेपछि सूर्य मास्टर ती बी कैरिबी धिर बी कैरिबी कुड भैरिबिसी नना खुन सबैको घरको काम गरिसकेपछि प्रणयाउ के प्रण धाउ के बहिन सूर्य मास्टर धिर। आज म सूर्य मास्टरको घरमा दुध खाएँ, बुहारीले दिएर, छोरीहरूले दिएर मलाई कसो कसो गरी खाएँ, यो दुध कहाँबाट ल्याएको भनेर। सूर्य मास्टरको घरमा सधैँभरि दुईटा दुना भैँसी पाल्ने गर्थ्यो, दुईटा दुना भैँसी पाल्ने गर्थ्यो। सूर्य मास्टर धिर पुरानो पुरानो मान्छेले भन्ने गर्थ्यो, सूर्य मास्टर धिर स्याउजरे यम धिर चेङ घ्यो भने आतो भन्थ्यो, सूर्य मास्टर धिर चेङ घ्यो भने आतो मलाई। सूर्य मास्टरको पालामा सबै कुरा सूर्य मास्टर बैङ्गे थुँदङाले बैङ्गे थुँदङाले घ्यौरू योबा, भै थुँदङ आए भै योबा, छु चदङ आए छु योबा, से चदङ आए से योबा, नारी तारी पैँगो चदङ आए नारी तारी पैँगो चब योबा। सूर्य मास्टर धेर आतो तुई आरेला। तर सूर्य मास्टर लारे आइनी। सूर्य मास्टर यही गाउँमा बसेर धेरै 10 बजेदेखि 4 बजेसम्म स्कुलमा मास्टर गर्थ्यो, शिक्षा दीक्षा दिने काम गर्थ्यो, पठन पाठनको काम गर्थ्यो। चभनन्दसु यो गाउँभरि समाजसेवा गर्थ्यो। बिमरौसेरे तेरो तान रि हो भुसेरे सूर्य मास्टर तपाईँको घर घर जान्थ्यो। कुनै पनि मिटिङमा सूर्य मास्टर उपस्थित भयो रे आख्यारो त्यहाँ सूर्य मास्टर भन्ने दिन कहिले आउने थिएन। सूर्य मास्टर सबै कुरा भ्याउने। आज साँच्चीकै रूपमा हामीले यो एउटा सिक्लेसीले एउटा तारा गुमाएको छ। त्यहाँ खेउ प्रेममा सूर्य मास्टरको चाहिँ तपाईँको चाहिँ अनुयायीहरू धेरै भयो, कसैले जानेको भिक्षुहरू पनि धेरै भयो। त्यहाँ इङ्ग्लिस पौम बिमाई खाऊ त है, मये पौम बिमाई खाऊ त है, निवेदन प्रेम बिमाई खाऊ त है, स्याउ सूर्य मास्टर पल निवेदन प्रेम बिउरी आयो। यसो विचार गर्नुहोस् त, हेर्नुहोस् त, आज हामीले त्यस्तो मान्छे गुमायो। हेर्नुहोस् त, छिल्न ठुयो आनी सूर्य मास्टर छिल्न कसैको पुस्तक, धेरै मान्छे सिक्लेसमा धेरै मान्छेहरू जन्मिने गर्यो, धेरै मान्छे मर्ने गर्यो, तर सूर्य मास्टर बित्यो तिनीहरू हामी सबैले आँसु छोड्नु पर्यो। भन्नाले Tirtha sir, Gendra sir, Sirijang, Lakshmi, doctor Hom Surya मास्टरको चाहिँ तपाईँको चाहिँ विद्यार्थीहरू हो। आज उहाँहरूले खेउ प्रिउ तल्ट बेसी सूर्य मास्टरको पुस्तक लेख्ने कामहरू, फेरि जीवनी लेख्ने कामहरू भयो। मैले के मात्र भन्न खोजेको हो भने सबर कार्यक्रम र कार्यक्रममा बेलर युल्दै क्यामा तुम्बु तुहारे आदि आदि दुःख छ, सबै दुःख पाएकै छ। तनङ्गै विधि फुटबल लो बिमै न्यदि लोङ्ग छ बिमु फुटबल लो बिमै गार नम्बु, भलिबल लो बिमु भलिबल लो बिमै गार नम्बु, नियम अनुसार लो बा आउई टुआम द बिरी बेसरी गारले लो कोही पनि बिमै बेसरी गार आवे आङ्यौ कोही तो तो पनि बा के छाउ बन्दिल तुति शब्द छाउ बन्दिल तुति भाका छाउ बन्दिल तुति सफल मान्छे हुन्छ। यो गाउँलेहरूले बुझ्नुपर्ने कुरा के छ भने हामी यो सिग्रेस ओहो त्यहाँ आज लक्ष्मी आएर हामी सबै आएको झिलिमिली भ्याइमा ना त्यहाँ तारेन धी क्याइमु तारेन घ्या क्याइमु झिलिमिली क्याइमु झिलिमिली भ्याउ मात्र समृद्धि आइ चु नासै गुरु राजनीति लाउ नेता कति ले तैमु, इन्जिनियर कति ले तैमु, डाक्टर कति ले तैमु, कर्मचारी सचिव कति ले तैमु। सो एक दुईजना मान्छे धनी भयो भन्ने नाममा गाउँ समृद्धि हुन सक्दैन। एक दुईजना मान्छे आराम भयो भन्दैमा सबै आराम हुन सक्दैन, गाउँ आराम हुन सक्दैन। एक दुईजना मान्छेले खुसी र सुखी भयो भन्दैमा सबै सुखी र खुसी हुँदैन। त्यसैले यो गाउँ समृद्धि कसरी गराउने भन्ने उद्देश्यका साथ हामी सबै लाग्नुपर्ने हुन्छ। सूर्य मास्टर यो गाउँको मान्छेहरूलाई कतिपय मान्छेले आङी मैले भन्ने गर्थ्यो सूर्य मास्टर या हो मेरो मास्टर पनि हो, मेरो गुरु पनि हो, मेरो दाई पनि हो। नचु नासर खाइ बिसेर कति गेर मिरे मिले गार तोयो पछिल्लो समय आही nga झ्याउ बुए कि नाथेमा झ्याउ बुए ngong kaya खे मिरिन बालङ्ग ता क्रिया हो खैको लाउ यहाँ न ता कया खे मिरिन nga ता थोइ भनेर कहिले कहिले चिन्ता गर्छ। ङै छँदैन तो विषयमा एक्लो बृहस्पति झुटो किचुरा क्युरी मने ठिङ्ग तय आऊ खेबै क्युरी मने रेबै क्युरी मने सेबै क्युरी मने नन कुन क्युरी त क्युरिन मने तय सेर अरू बिमा ता न आख्यो आर्यो बिमा त सेर ता क्रिकी ता बेल्दिकी सधैँ किदै कि चिति चिति रूपान्तर लग्नु कि भिरिङ्गै ची ची खया मया कि ची ची विचार ल भनेर भन्ने गरेको थियो। त्यस कारणले चाहिँ सूर्य मास्टर हामीले गुमाउनु पर्दाको पीडा तनविधि सूर्य मास्टरले झेर्तोलाई सूर्य मास्टर मास्टरी काम गर्यो, व्यापार गर्ने काम गर्यो, व्यवसाय गर्ने काम गर्यो, सूर्य मास्टरले समाजसेवा गर्यो, आजीवन संरक्षण क्षेत्र व्यवस्थापन समिति चाहिँ अफिसर चाहिँ सचिवलाई संरक्षण क्षेत्र व्यवस्थापन समिति सचिव भनिदियो के दुनेन आस्युलाई दुनेन आखौलाई सूर्य मास्टर the फसेला पिरो न्याउसेला पिरो सूर्य मास्टर the फोहोर लला पिरो ताने तान बिसे सूर्य मास्टर ने रिस लबा फसेला पिसे न्याउसेला पिसे। अघि अध्यक्ष देवीजङले भने जस्तो हाम्रो चाहिँ विशिष्ट अतिथि मन्त्रीजीले भने जस्तो सूर्य मास्टर नियम कानुन भनेपछि दुनियाँको थिति पनि हुन्छ, रीति पनि हुन्छ र राज्यको नीति पनि हुन्छ। थिति रीति मादिरी नीति मान्दिउँ भी मास्टर सूर्य यो थिति जुग्दी याले, यो रीति जुग्दी याले, यो पेदल हुँदै जुग्दी याले, यो संस्कृति जुग्दी याले, तर यो चाहिँ हुकुमै मादिल हो, नीति मादिल, कानुनै मादिल हो भनेर चाहिँ जान भन्ने मान्छे। त्यसैले सूर्य मास्टर, म सूर्य मास्टरसँग त्यति धेरै क्लोज भएको, त्यति धेरै भावुक भएको, सूर्य मास्टरको चाहिँ प्रत्येक पाइला हेरेको मैले। चुम्बी खैली सफल तया, चुम्बीले खैली चुलोर फेनि यहाँ छ। तपाईँहरू याउजु गोटेर चु नार्यो वडा अध्यक्ष याउजु गोट चुकेर मर सभा सानो मलाई प्रेरित 65 वर्ष पुगेको 68 वर्ष पुगेको चाहिँ उमेरको मान्छे ताने भने फ्याँसी मात्रले धेल खामला। निरोगी थियो, स्वस्थ थियो, तर दैवले के गर्ने होइन, यस्तो परिस्थिति सिर्जना भयो। त्यस कारणले चाहिँ पनि सूर्य मास्टरले चाहिँ तपाईँको चाहिँ गरेको बाटो हामी सबै लाग्नुपर्ने हुन्छ। सूर्य मास्टरले को दृष्टिकोण हामीले चाहिँ तपाईँको चाहिँ हामीमा लाग्नुपर्ने हुन्छ। हामी उसले चाहिँ सोचेको उसको सपना पुरा गर्नको लागि हामी सबै लाग्नुपर्ने हुन्छ। चुरोमीमा तान सूर्य मास्टरले तपाईँको चाहिँ तो नै तो नथ्याइ मैले पक्कै भनेको छु। सूर्य मास्टरले हाम्रो लागि नथ्याउ या के लाएर नथ्याउ होइन, फेरि खेदो प्रिदो योनो मेनो मालिक तदो भन्ने नराम्रो होइन। मैले देखाएको बाटोमा हिँड्नुहोस् भनेर भनेको थियो। त्यस कारणले चाहिँ हामी सबै सूर्य मास्टरको चाहिँ लिएको बाटोमा लागौँ, हामीले यस गरेको पनि तपाईँको सार्थक हुनेछ भन्ने विचार राख्दै फेरि पनि म उहाँहरूको छोराछोरी, छोराहरू, बुहारीहरू, छोरीहरू, ज्वाइँहरू, नाति नातिहरूलाई के आग्रह गर्न चाहन्छु, के निवेदन गर्न चाहन्छु भने तपाईँहरूले तपाईँको चाहिँ अत्यन्तै महत्त्वपूर्ण, अत्यन्तै शालीन व्यक्तित्व, अत्यन्तै प्रतिभाको धनी व्यक्ति तपाईँको गुमाएको छ। तपाईँले मात्रै गुमाएको होइन, गाउँलेले पनि गुमाएको छ, यो क्षेत्रले गुमाएको छ, यो क्षेत्रको नक्षत्र हो, तैपनि त्यसलाई शक्तिमा बदल्ने तरिकाले हामी लाग्नुपर्ने हुन्छ। त्यसैले धेरै धेरै गर्ने शक्ति प्रदान होस्।
सुर्जे मास्टरप्रति पूर्ण श्रद्धाञ्जली दिँदै फेरि पनि 21 गते चुभन्दा भिले तमु चालिङ्गै भाषण लड्ने भन्ने आशा गर्दै म चाहिँ आफ्नो भनाइ अन्त गर्छु। धन्यवाद।
देवीमय गुरुङ, कमल सुब्बा गुरुङ, उत्तम सिंह गुरुङ, लक्ष्मी गुरुङ, सुबी गुरुङ, उहाँ सबैको तर्फबाट यो सुरज गुरुङ स्मृति कोषमा एकमुष्ट 11,50,000 भइसकेको छ। मैले फेरि यो भारी रकम, ठुलो रकम प्राप्त भएको हुनाले र थोरै यहाँनिर यो नाममा चाहिँ थोरै चाहिँ मिस्टेक भएको हुनाले फेरि मैले यहाँको माझमा आज यो सुरज सरको जन्मदिन यो स्मृति ग्रन्थको चाहिँ विमोचनको कार्यक्रममा यहाँको माझमा चाहिँ जानकारी गराएँ। र यो भारी रकम 11,50,000को निम्ति उहाँको सिङ्गो परिवारलाई, सबै सबै परिवारलाई, इष्टमित्र नातेदारलाई हामी धेरै धेरै आभार व्यक्त गर्न चाहन्छौँ। र यसरी चाहिँ सहयोग गर्नुहुने उहाँको परिवारजन, इष्टमित्र, नातेदार लगायत उहाँको शुभेच्छुक, उहाँको विद्यार्थीहरू लगायत विभिन्न सङ्घ संस्थामा आबद्ध महानुभावहरूले ठुलो सहयोग गर्नुभएको छ। ती सम्पूर्ण सहयोगीहरूलाई हामी धेरै धेरै आभार व्यक्त गर्न चाहन्छौँ। यतिखेर सम्मान गर्ने, बधाई ज्ञापन गर्ने, शुभकामना व्यक्त गर्ने कार्यक्रम यहाँनिर चलिराखेको छ। एकदमै खुसीको कुरा हो यो। त्यसै गरी सुरज सरको यो मास्टर सुर्जे स्मृति ग्रन्थ विमोचन कार्यक्रममा योग्यदेखि पाल्नुहुने आदरणीय दाई जितबहादुर गुरुङ, त्यसै गरी शिरबहादुर दाईलाई पनि म यो मञ्चमा आइदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु।
ए श्याम, ए श्याम,
ल यता हेर्नु फुल, ल यता हेर्नु, यता माथि, यहाँ हेर्नु न।
ल चिखो, हेलो चिखो कि ल उसटा ल
ए ल्या झोना आ तर के तु मरे पियो या।
है त ल तेल
ए कता त्यो किउ त
हाम्रो दिपिका नानी, मल्लिका, अनि त्यसपछि हितमान लगायतको को को छ नानी बाबुहरू अब यता आउने र विद्यार्थी नानी बाबुहरूलाई यो डायरी, कलम, पेन्सिल वितरण गर्नुहुन म अनुरोध गर्न चाहन्छु।
ल ल भाइदैन हिँड्दा पनि
नाति नातिनीहरूको तर्फबाट स्टेसनरी अथवा मसलन्द वितरण कार्यक्रम चाहिँ यहाँनिर जोड्न गइराखेका छौँ। सबैजना एकदमै ज्ञानी भएर बस्ने है।
कति ज्ञानी भएर बस्यो। को कोलाई चाहिन्छ कापी कलम? ल हात उठाउ त, चाहिन्छ हात उठाउ ल। सबैलाई पाउँछ है।
कक्षा 10 का नानी बाबाहरू भोलिन्टियरको काम गर्ने, खाजा बाँड्नको लागि, अनि कक्षा 10 का नानी बाबुले पनि यो स्टेसनरी पाउनुहुनेछ। ल सबैजना एकदमै ज्ञानी भएर त्यो प्यारो फिटमा बस्ने है।
माथिको लाइन पनि दिइहाल, त्यो लाइन बाँड है।
के पायो? कापी। ल है, राम्रो पढ्नुपर्छ। हस्
सम्पूर्ण उपस्थित महानुभावहरू, हाम्रो कार्यक्रम चाहिँ औपचारिक कार्यक्रम सकिसकेको छ। यतिखेर सुरज सरको नाति नातिनीहरूको तर्फबाट विद्यार्थी नानी बाबुहरूलाई स्टेसनरी अर्थात् यो कपी, कलम, पेन्सिलहरू वितरण गर्ने कार्यक्रम भइराखेको छ। र अघि हाम्रो अध्यक्षले समापनको बेला भन्नुभएको थियो 21 गते श्री पञ्चमीको दिन हाम्रो विद्यालयको चाहिँ 67औं वार्षिकोत्सव, अभिभावक दिवस तथा पुरस्कार वितरण कार्यक्रम रहेको छ। त्यो दिन सबैजना चाहिँ समयमै उपस्थित हुनको लागि म सबैजनालाई धेरै धेरै अनुरोध गर्न चाहन्छु। र त्यो दिन बिहानै हामी यो हाम्रो समाजसेवी शिक्षाप्रेमी पमबहादुर गुरुङको परिवारद्वारा निर्मित यो सरस्वतीको मन्दिर पनि उद्घाटन गर्नेछौँ। त्यसै गरी खाजा घर अर्थात् क्यान्टिन माथि गाउँपालिकाद्वारा अनुदान प्राप्त क्यान्टिन घर पनि उद्घाटन गर्नेछौँ। र सँगसँगै हाम्रो वार्षिकोत्सव हुने प्राप्त गर्न सक्नु भएन भने पनि यसैलाई आधार मानेर पक्कै पनि तपाईँहरू चाहिँ ठिक समयमा 21 गते पनि आउनुहुनेछ भन्ने हामीले अपेक्षा गरेका छौँ। र कस्तो गरेको छ, विद्यालयको अवस्था के छ, शैक्षिक अवस्था, भौतिक अवस्था।
बाजे, हजुर खानुहोस् बाजे, खानुहोस्। आमा हुन्छ, को चम्चा? ए बाजे, ए के खानुभएको? खिर खानुभएको? ए ल हजुर, ए हुन्छ ल, खानुहोस्, बिस्तारै खानुहोस् है।
त अब अहिले त्यत्रो मान्छे छ त, हाम्रो केटाकेटी खाएकै छैन अहिले। यो थियो होला हे, यो थियो होला, होस् होस् भने किन्छ हुँदैन। यो थियो नै सुरु आता आऊ
हजुर हो नि, अरू छुट्यो पनि हो, पाउनु पऱ्यो फेरि।
होइन, सबैले पाउनु पर्ने त, थोरै बुढो एक चम्चै होस् होइन,
हजुर हो, तर बालबालिकाले चाहिँ खानु पाउनु पऱ्यो।
खानु हुन्छ नि। यिनीहरू भोक लागिसकेको छ, 1 बजे खाजा खाने बिचराहरू।
त्यही त, हजुर हो, हजुर हो।
आइगो मिमी आमी आमा भयो त खाजा चलेर आऊ, खाजा नखाइराख है।
के पायो? के पायो? कपी? अब के लेख्ने त्यसमा? ए कपी कलम पायो? ल राम्रो पढ्नुपर्छ है। हस् ल, तिम्रो नाम के हो? ए हो, ल ल ल, ए कति क्युट क्युट रहेछ। साथी हो? ए ल, बेस्ट फ्रेन्ड हो होइन? ल ए ए हो, ए ल ल, अब एकछिनमा खिर खाने है, अब खिर पनि खानुपर्छ है। ल बाई बाई, ल बाई बाई। ल।
कस्तो छ? मिठो लाग्यो? ल मिठो लाग्यो भने यस्तो गर। ए ल ल, मिठो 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 है। ल है। तिम्रो नाम के हो? तिम्रो नाम के हो?
माघी गाउँपालिकाका संस्थापक अध्यक्ष, त्यसै गरी गण्डकी प्रदेश सभाका सदस्य माननीय वेदबहादुर गुरुङको तर्फबाट 50,000 गरी एकमुष्ट 1,69,400 रुपियाँ, 1,69,400 रुपियाँ चाहिँ यतिखेर हस्तान्तरण गर्ने कार्यक्रम भइराखेको छ। सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।